त्यस कारणले गर्दा एक मिनट हामी प्रार्थना गर्नेछौँ सबैजना। म चाहन्छु टिमहरू, हरेक व्यक्तिहरू जतिजना तपाईँ मसँग हेर्दै हुनुहुन्छ, तपाईँको आँखा खुल्नेछ। कतिजनाको एक्लोपनको आत्मा, टुरोपनको आत्मा, अर्थात् अलग, आफूलाई एक अलग गरिएको जस्तो भान हुन्छ, हैन? ओके, बाइबलबाट जाउँ। बाइबलमा म एउटा दृष्टान्तको बारेमा म तपाईँलाई बताउनेछु। दृष्टान्त जुन चाहिँ लुका 15 अध्यायमा छ। लुका 15 अध्यायको 11 देखि त्यहाँ तपाईँले एउटा दृष्टान्त पाउनुहुन्छ, जुन चाहिँ हराएको छोरा। Thank you गुरु आमाले। मफीबोशेत होला, साउलको छोरा, साउलको छोरा कि नाति? ओके, त्यो पनि टुरो थियो, होइन? टुरो मतलब त्यस्तो प्रकारको देखिन्छ बाइबलमा, टुरो आत्मा, टुरो आत्मा। तर यो चाहिँ शारीरिक फिजिकल्ली टुरो हुनेको कुरा गर्दैछु। चाहिँ जुन मफीबोशेतको कुरा, जस्तै एस्तरको कुरा गरेको चाहिँ यो चाहिँ प्यारेन्टल लभ नपाएका, वास्ता नपाएका व्यक्तिहरू। र यहाँ अर्कै म टुरोपनको कुरा गर्दैछु, जुन चाहिँ आत्मिक हामी विशेष रिलिजियस व्यक्तिहरूलाई सताउने एउटा आत्मा, एकदमै गम्भीर, विशेष गरी केही साइनहरू छ जोसँग यस्तो प्रकारको टुरोपनको आत्मा छ। टुरोपनको आत्मा यो व्यक्तिको जीवनमा केही साइनहरू देखा पर्छ। तपाईँ सिक्न चाहनुहुन्छ भने आमेन लेख्नुहोस्, कम्तीमा पनि धेरैजनाले आमेन लेखिदिनु भयो भने मलाई अगाडि बढ्न सहायता पुग्छ। किनभने यो स्पिरिटको बारेमा परमेश्वरले पवित्र आत्माले बता है भनेर चाहिँ भन्नुभएको थियो। अनि धेरैजनामा यो देखियो। मैले प्रार्थना गर्दाखेरि धेरैजनालाई म प्रार्थना गर्छु, डेलिभरेन्सको प्रार्थना गर्छु, अनि यो कुराहरू चाहिँ एक्सपोज भएको छ, प्रकट, होइन? परमेश्वरले यो व्यक्तिहरूको जीवनमा यस्तो यस्तो कुराहरू भएको कारणले यसलाई चाहिँ तैँले मानिसहरूलाई बताउनुपर्छ, यस्तो यस्तो कारणले गर्दा यस्तो हुने गर्छ, टुरोपनको आत्माले गर्दा यस्तो यस्तो हुने गर्छ, जुन बाइबलमा छ, हितोपदेशको पुस्तकमा छ, मत्तीको पुस्तकमा छ, होइन? अनि यो एक प्रकारको, होइन, डिमन नै भन्छु म, एक प्रकारको डिमन कि स्वभाव, एउटा फलिङ नेचर, मानिसमा हुने एउटा खस्ने स्वभावले गर्दाखेरि यो समस्या हुने गर्छ, टुरोपनको समस्या। परमेश्वरले, होइन, आफ्नो पुत्र पठाउनु भयो र येशूले भन्नुभयो, म तिमीहरूलाई टुरा छोड्ने छैन, म तिमीलाई टुरा छोड्ने छैन। त्यसको बावजुद पनि हामीले, होइन, टुरोपन, आत्मिक टुरोपन हामीले महसुस गरिरहेका हुन्छौँ। त्यति मात्रै होइन, हरेक क्षेत्रमा हामीले कहिलेकाहीँ आफूलाई शून्यतामा, आफूलाई एकदमै भनरेबल भन्छ, मिजरेबल, भनरेबल भनेको बिचरा देखिने, तर त बिचरा होइन, बिचरा होइन, सब कुछ हुँदा हुँदै पनि म बाइबलबाट देखाउँछु तपाईँलाई, सब कुछ छ, प्रत्येक कुरा छ, तर पनि आफूलाई उसले अलग ठान्छ, संसारमै नभएको मानिस जस्तो आफूलाई ठान्छ, आफूलाई बिचरा सोच्छ, आफू पीडित भएको सोच्छ उसले, सब कुछ हुँदा हुँदा पनि। प्रभु येशूले भन्नुभयो, म तिमीलाई टुरा छोड्ने छैन। अनि धेरै विश्वासीहरूको जीवनमा प्रार्थना गर्दाखेरि यो चाहिँ एउटा नेचर हो, डिमनले एउटा यस्तो प्रकारको ट्विस्ट बनाइदिन्छ मानिसको दिमागमा, मनमा, उनीहरूको भावनामा। त्यसपछि मान्छेले आफूलाई एक अलग्गै प्रकारको सोच्ने गर्छ। म दुईजना छोराको विषय, दुईजना छोरा हराएको छोरा भन्दा बित्तिकै हामीले कान्छो छोरा मात्रै हराएको होला भन्ने सोच्छौँ कि, तर जेठो छोरा पनि वास्तवमा ऊ पनि कता न कता हराएको हुन्छ। आज म तपाईँलाई वचनबाट देखाउन चाहन्छु हराएको छोराको दृष्टान्त, दुईटा छोराहरूको विषयमा म तपाईँलाई बताउँदैछु। यदि तपाईँ डिप आज प्रार्थना हुँदैन, तर तपाईँले आज कतिपय कुरा, सबै कुरा प्रार्थनाले हुँदैन। अब यो स्पिरिटको बारेमा तपाईँलाई थाहै छैन, मलाई पनि थाहा छैन भने मैले जति नै प्रार्थना गरे पनि तपाईँ डेलिभरेन्स हुनुहुन्न। कतिपय सत्यता तपाईँलाई थाहा हुनुपर्छ। सत्य के हो सो तिमीले जान्नेछौ, पवित्र आत्माले त्यो सत्यता प्रकट गर्नुहुन्छ। त्यसकारण प्रार्थना मात्रै कुरेर नबसौँ, कतिपय सत्यतालाई जानौँ, कसरी यो भएको हुन्छ, कसरी यसले हाम्रो जीवनमा प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी जान्ने कोसिस गरौँ। Hallelujah, thank you Jesus. लुका 15:25 देखि सबै स्टोरी तपाईँलाई थाहा छ। कान्छो छोरा सम्पत्ति लिएर जान्छ, होइन, वेश्याहरूसँग सम्पत्ति उडाउँछ, अनि कान्छो छोरा समय सबै कुरा सिद्धिसकेपछि ऊ चाहिँ पिताको घरमा आएको।
अनि आएपछि पिताको घरमा चाहिँ एक खुसियाली हुन्छ। त्यसपछि के घटना घट्छ त्यसपछि म तपाईँलाई बताउनेछु। त्यस बेला तिनको जेठो छोरा 25 देखि, त्यस बेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। आजको विषय तपाईँलाई थाहा छ होइन, टुहुरोपनको आत्मा होइन, यसै विषयमा कसरी यसले हामीलाई काम गरिरहेको छ। त्यस बेला तिनको जेठो छोरो खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। उसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुगे र तपाईँको पिताले पालिरहेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्की आएको भेटाउनु भयो। यस अगाडि अनि 28मा, तर त्यो रिसायो। सुन्नुहोस् है, अब यहाँनिर पोइन्ट, रिसायो, छोरो रिसायो र भित्र जान मानेन र त्यसको बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यसले बुवालाई भन्यो, हेर्नुहोस्, यतिका वर्ष मैले तपाईँको सेवा गरिरहेछु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन होइन तपाईँले मलाई एउटा पाठो पनि कहिले कहिले दिनु भएन। सुन्नुहोस् है, म अब यो वचन खण्ड पढेपछि म तपाईँलाई विस्तार गर्ने कोसिस गर्नेछु। तर तपाईँको सम्पत्ति वेश्यासँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै हो, तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि यो तेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। यो सुसमाचारको, मैले सुसमाचार सुनाउन लागेको होइन, तपाईँहरू कतिजना भाग्नुभयो होला। धेरैजनाले यो खण्डबाट सुसमाचार सुनाउनुहुन्छ, राम्रो कुरा हो सुसमाचार, तर वास्तवमा यसको भित्र यसले खासै सुसमाचार पनि इङ्गित गरेको छ र यसको भित्री रहस्य, छोराहरूको हृदय, विशेष जेठो छोराको हृदय खोतल्दाखेरि, जेठो छोराको हृदय खोतल्दाखेरि 25 देखि अरू खण्ड तपाईँहरूले अगाडि यसमा राम्रो सुसमाचार सुनाउनुहुन्छ कतिजनाले, तर यो होइन घरभित्रकै कुरा हो। परमेश्वरको आफ्ना छोराहरूलाई, जुन चाहिँ दुईजना छोरा हराएका हुन्छन्, कसरी हराएका हुन्छन् म तपाईँलाई बताउनेछु। हालेलुया। एक मिनट प्रार्थना गरौँ सबैजनाले। यदि तपाईँ साँच्चीकै रेभलेसन चाहनुहुन्छ अनि यो स्पिरिटले तपाईँ कतै न कतै प्रभावित हुनुहुन्छ भने आज तपाईँले यो स्पिरिटबाट ओभरकम भएर आउनुहुनेछ र तपाईँ परमेश्वरको राज्यमा आनन्द मनाउन सुरु गर्नुहुनेछ। हालेलुया। तपाईँको जीवनमा यही कतिपय कुराहरूले गर्दा परमेश्वरको आनन्द तपाईँको हृदयमा, परमेश्वरको पिस तपाईँको हृदयमा आउन नसकेको कारण हुन सक्छ। हालेलुया। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु यो समय तपाईँका मानिसहरूसँग यसरी अनलाइन मार्फत भेटघाट भएर प्रभु परमेश्वर यो जुन वचनको ओ प्रभु रहस्य बाँड्नलाई तपाईँले मलाई आज प्रेरणा दिनुभएको छ। मलाई अभिषेक गर्नुहोस्, मेरो मुखलाई अभिषेक गर्नुहोस्, जिब्रोलाई अभिषेक गर्नुहोस्, सुन्नेहरूलाई अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर, सहायता अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु परमेश्वर। ओ प्रभु परमेश्वर, यो वचन सुनिसकेपछि धेरै व्यक्तिहरू छुटकारा पाउन सक्नुभएको होस्, आफूलाई प्रभु सम्हाल्न सक्नुभएको होस्। ओ प्रभु परमेश्वर, जुन स्पिरिट, जुन चाहिँ एउटा आत्माले प्रभु काम गरिरहेको हुन्छ प्रत्येकको जीवनमा, त्यो आत्मा आज चाहिँ एक्सपोज भएको छ प्रभु। हे परमेश्वर, मलाई सहायता गर्नुहोस् यसको विषयमा बोल्नलाई। पवित्र आत्मा, म तपाईँलाई स्वागत गर्दछु, आउनुहोस्। ओ रिमानोस रहिलाबा रेखेमेन्द्र लोरस्ट्र हिलरबास सैरमेनुनोस्ट्र हिलाबा रेखेमेन्द्र मेनेनेनेनेस्ट्र पोलरियस। Thank you, Jesus. Hallelujah. Hallelujah. Thank you, Jesus. We worship you, we worship you, we worship you. We worship you. Thank you, Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू। Thank you, Lord Jesus. Holy Spirit, सहायता गर्नुहोस् प्रभु येशू मसीहको नाउँमा, आमेन। सुन्नुहोस्, टुहुरोपनको आत्मा, टुहुरोपनको आत्मा विशेष गरेर धार्मिक स्वभाव भएका व्यक्तिहरूमा बास गर्छ। धार्मिक, रिलिजियस होइन मानिसहरूको बीचमा बास गर्छ। The spirit of orphans, टुरोपनको आत्मा, विशेष गरेर यो टुरो आत्मा, एक्लोपनको आत्मा, धार्मिक, त्यो बौद्धिस्ट होस्, हैन, हिन्दू होस्, मुस्लिम होस्, यो धेरै जसो चाहिँ यो क्रिस्चियनहरूको हैन साथमा रहन्छ यस्तो प्रकारको आत्मा। कसरी हैन, क्रिस्चियनभित्र पनि क्यारिज्मेटिक, पेन्टिकोस्टल, जुनसुकै सम्प्रदायको हैन विश्वासी होस्, यो एउटा रिलिजियस व्यक्ति, एक धार्मिक व्यक्तिको जीवनमा जसले आफूलाई एक उत्तरदायी भएको, एउटा कर्तव्यनिष्ठ भएको व्यक्ति, आफूलाई एकदमै धार्मिक भएको व्यक्ति सम्झन्छ र प्रभुमा एकदमै हैन क्रिस्चियनभित्रमा कुरा गर्दछ। यो सबै प्रकारको मानिसहरूको जीवनमा बास गर्छ, तर क्रिस्चियनभित्रको कुरा गर्दैछ। क्रिस्चियन व्यक्ति, क्रिस्चियन मानिसहरूको जीवनमा जसले आफ्नो कर्तव्य ठान्छ हैन, म सरासर हिँड्नु, परमेश्वरको वचन अनुसार हिँड्नु, पवित्र जीवन जिउनु, प्रार्थनाको जीवन जिउनु, अरूभन्दा पनि अलिक विशिष्ट तरिकाले हिँड्छु भन्ने व्यक्तिहरूको जीवनमा पनि यसले प्रभाव पारिरहेको हुन्छ यो टुरोपनको आत्माले। हजुर, म तपाईँलाई बिस्तारै बताउँदैछु। जेठो छोरा, कान्छो छोराको विषयमा तपाईँ सबैलाई थाहा छ यो खण्ड अनुसार। कान्छो छोरा हराएको हुन्छ, त्यसपछि वेश्याहरूसँग उसले सबै सम्पत्ति उडाएर फेरि बुबा कहाँ फर्केको हुन्छ। अनि फर्किसकेपछि घरमा बुबाले चाहिँ उसलाई स्वागत गरेको हुन्छन्। बुवाको जुन खुसियाली हुन्छ, छोराको जुन चाहिँ फर्कने क्रममा चाहिँ बुवाको जुन असीमित खुसियाली हुन्छ, त्यसलाई चाहिँ त्यो मनाउनुतिर लाग्दाखेरि जेठो छोरा चाहिँ त्यहाँ हुँदैन। अनि ऊ चाहिँ डाइरेक्ट पनि जाँदैन। तपाईँलाई थाहा छ पिताको घरमा थुप्रै नोकर चाकरहरू हुन्छ भनेर कान्छो छोराले उल्लेख गरेको छ। तर पनि जेठो छोरा चाहिँ अलिकति रिलिजियस भएको कारणले ऊ घरमा बस्दैन। सुन्नुहोस् है, Christianity is not religion, it is revelation. Christianity is एउटा धर्म होइन, तर चाहिँ एउटा रेभलेसन हो अनि अर्को रिलेसनसिप हो। जेठो छोरा थुप्रै चाकर नोकर भएको बावजुद पनि ऊ चाहिँ खेतमा, फिल्ड भनेको छ इङ्ग्लिस बाइबल, फिल्ड भनेको छ काममा गइराख्ने। फिल्ड भनेको त्यहाँनिर तपाईँले आरमिक बाइबलहरूमा जानुभयो भने वर्ष महिनौसम्मको लागि चाकरहरूसँग बसेर काम गरिराख्ने। सुन्नुहोस् है, तपाईँले आरमिक बाइबलहरू पढ्नुपर्छ अबको समयमा। रेभलेसन, मैले यस्तो रेभलेसनहरू तपाईँलाई बताउनेवाला छु आउने दिनमा। यो इङ्ग्लिस बाइबल केजीबीले पनि त्यो कुराहरू चाहिँ उल्लेख गर्न सकेको छैन रेभलेसन। यदि तपाईँ साँच्चैकै अब आरमिक बाइबलहरू तपाईँ एकदमै स्मार्ट हुनुहुन्छ भने आरमिक बाइबलहरू पनि बिस्तारै बुझ्ने प्रयास गर्नुहोस्। चाकरहरूसँग होइन टाढा टाढामा भएको बाउको खेतबारीमा काम गर्न गएको हुन्छ। कान्छो छोरा आएको खबर पनि उसलाई आउँदैन, किनभने नजिक भएको भए त उसले थाहा पाउँथ्यो नि त। त्यसकारण यहाँनिर जेठो छोराको हृदयलाई म खोताल्ने प्रयास गर्दैछु। अनि उसले यहाँ के भइरहेको भनेर सोध्छ। घरमा आउने बित्तिकै घर आउँछ, घर आउने बित्तिकै सोध्छ। यहाँ यस्तो लाग्छ कि कहीँ बिहान काममा गएको अनि साँझ फर्केको। नेपाली कल्चर, नेपाली पहाडी इलाकामा त्यस्तै हुन्छ, बिहानै काममा निस्कन्छन् अनि साँझखेर घर आउँदाखेरि घरको सूचना उनीहरूले प्राप्त गर्छन् बल्ल घर आइसकेपछि, होइन, घरको चाहिँ बारेमा विभिन्न कुराहरू चाहिँ थाहा पाउँछन्। तर जेठो छोरा जसै आउँछ, आइसकेपछि उसले त्यहाँ भइरहेको गतिविधिको बारेमा उसलाई थाहा भएको हुँदैन, होइन। अनि जसै उसले सोध्छ 27मा, होइन, 26मा उसले सोध्छ, अनि त्यसपछि यस्तो यस्तो मोटो पशु काटेको छ आज घरमा, किनभने तपाईँको भाइ अर्थात् हराएको छोरा, कान्छो छोरा फर्किएको छ। त्यसपछि उसको एटिट्युड, उसको होइन, उसको चाहिँ जुन प्रकारको हावभाव हुन्छ त्यहाँनिर तपाईँले गहिरेर उसको हृदयलाई जान्ने कोसिस गर्नुभयो भने उसलाई ठेस लागेको छ, ऊ रिसाएको छ, होइन, ऊ रिसाएको छ 28मा। तर ऊ रिसाएर भित्र जान मानेन।
किनभने ऊ कर्तव्यनिष्ठ रिलिजियस प्रकारको व्यक्ति हो नि त। अचानक कान्छो छोराको आशिष देख्दा उसलाई ठेस लाग्यो। यस ठेस लागेर ऊ के गर्यो? रिसायो, भित्र जान मानेन, डिमान्ड गर्यो। उसले आफ्नो के भन्छ एन्टाइजमेन्ट हैन, उसले चाहिँ आफ्नो अधिकार देखायो त्यहाँनिर, म को हुँ, मेरो चाहिँ वास्ता भएन यो घरमा, म कहिले यस्तो प्रकारको हावभाव। सुन्नुहोस् है, अब म विस्तार गर्छु, पछि म आउनेछु। हालेलुया। रिसायो भन्ने शब्द उसले डिमनलाई मौका दियो। तपाईँलाई थाहा छ बाइबलले भन्छ रिस एङ्गरलाई चाहिँ घाम अस्ताउन अघि नै त्यसलाई कम गर्नुपर्छ, बन्द गर्नुपर्छ रिसाउने कामलाई। रिसाउने काम चाहिँ रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि तलतिर लेखेको छ दियाबलसको निम्ति ढोका नखोला। वास्तवमा त्यो रिसको सम्बन्धमा भनेको, रिस एग्रेसिभ हुने रिसको विषयमा त्यसले डिमनको लागि ढोका खोल्यो, भित्र जान मानेन हैन। उसले अब डिमान्ड गर्न थाल्यो, आफू को हो भन्ने कुरा देखायो। सुन्नुहोस् है, अनि उसले पिताको हृदयलाई पनि जानेको थिएन। हालेलुया। पितासँगको रिलेसनसिप नभएको कुरा, पितालाई आदर नगरेको कुरा, पितासँग रिलेसनसिपमा भएको भए, किनभने फिल्डमा गइराख्ने छोरा थियो, घरमा असंख्य नोकर चाकर काम गर्ने हुँदा पनि ऊ आफूलाई एउटा हैन देखावटी, पिताले मलाई हैन विशेष प्रकारको ठान्नुहुन्छ भनेर आफूलाई एकदमै रिलिजियस बनाउँछ क्या उसले। रिलिजियस भनेको मैले गाउँमा देख्छु हैन, हाम्रै गाउँमा चाहिँ त्यस्तो व्यक्ति एकजना सुबेदारको छोरा हुन्छन्, जेठो छोरा चाहिँ दिनभरि काममा जोतिन्छ, अलिकति रिलिजियस हुन्छ कि, अलिकति आफ्नो अब्लिगेसन, आफ्नो जब, आफ्नो मान मर्यादा अलिकति प्रकट गराउन खोज्छन्। घरको जेठो छोरा, कान्छो छोरा चाहिँ मजाले सम्पत्ति उडाउँदै हिँड्छ, जेठो छोरा चाहिँ बिहानदेखि साँझसम्म काम गर्छ। त्यस्तो कल्चर नेपालीमा पनि छ। 25 देखि यहाँनिर विचार गरौँ हजुर, 25 देखि रिलिजियस व्यक्तिहरूको जीवनमा चाहिँ यो टुरोपनको आत्माले विशेष ठाउँ पाउँछ, जसले आफूलाई एकदमै सठिक भएको ठान्छ। म सठिक छु, मैले गरिरहेको काम चाहिँ ठिक हो। सोसियलमा, सामाजिक क्षेत्रमा यस्तो चल्छ, तर परमेश्वर, म आउने दिनमा नि परमेश्वरको राज्यमा सामाजिक सोसियलिजम चल्दैन। म तपाईँलाई आउने दिनमा प्रुफ गर्छु। परमेश्वरले जसलाई टिठ्याउनु भयो टिठ्याउनु भयो। समाजमा के हुन्छ? जसले मेहनत गरेको छ, जसले हैन सेक्रिफाइस गरेको छ, जसले अलि बढी गरेको छ, जसले सुन्नुहोस् है, म थोरै थोरै कुरा म देखाउन चाहन्छु। परमेश्वरले एउटा दृष्टान्त भन्नुहुन्छ, बिहान र साँझ, बिहानदेखि साँझसम्म काम गर्नेको ज्याला पनि एउटै, दिउँसो आएर काम गर्नेको ज्याला पनि एउटै। परमेश्वरको राज्यमा सोसियलिजम चल्दैन। कति मान्छेले भन्छ बाइबल चाहिँ परमेश्वरले चाहिँ सोसाइटीका कुराहरू चाहिँ लिनुभयो, मतलब त्यसलाई लिनुहुन्छ, सोसियलिजम भन्छ त्यसलाई। समाजमा त्यस्तो चल्दैन, किनभने हाफ ज्याला पाउनु पर्नेले फुल ज्याला पाएको छ। त्यो कतिजना तपाईँलाई छक्क लाग्छ, कतिजनाको ब्लेसिङ चाहिँ एकदमै देखेर तपाईँहरू कतिजनालाई ठेस लाग्छ, तर तपाईँले पाउनुहुन्न, तपाईँ सही हुँदा पनि। Religious spirit, the spirit of the orphan. तर मैले भने नि आउने दिनमा म तपाईँलाई तपाईँको आँखा खोल्छ यदि तपाईँ कन्टिन्यू हुनुभयो भने। तपाईँलाई चित्त बुझोस् नबुझोस्, यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो। हालेलुया। एक मिनट प्रार्थना गर्नेछ। परमेश्वरको राज्यमा सामाजिक कुराहरू, सामाजिक सोसियलिजम भन्छ जसलाई, समाजमा अलिकति बढी गरेको व्यक्तिलाई मान सम्मान त्यही अनुसारको पे गर्ने, त्यही अनुसारको ग्राह्यता दिने त्यस्तो चलन हुन्छ। परमेश्वरको राज्यमा चाहिँ ग्रेस हुन्छ, ग्रेस। त्यो डिमोनिक हो जसले चाहिँ समानता खोज्छ, जसले चाहिँ म हैन ठिक हुँदा पनि म अन्यायमा परेको छु, परमेश्वरले मलाई अन्याय भयो भनेर त्यसपछि ठेस लाग्ने त्यस्तो हृदय, जसलाई भन्छ the spirit of the orphan. म तपाईँलाई विस्तीर्ण तपाईँलाई कतिजनालाई यो कुरा ठिक लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर परमेश्वरले मलाई दिनुभएको रेभलेसन यही हो। रेभलेसन तपाईँ कतिजनालाई थाहा छ नि, चाहिँ हराएको छोरा एउटा चाहिँ मजाले व्यभिचार गरेर बाहिर हैन पैसा उडाएर आएको हुन्छ र अर्को चाहिँ फिल्डबाट आएको हुन्छ हैन। दुईटै छोरा चाहिँ बाहिर हुन्छन्, एउटा हराएको हुन्छ, अर्को पनि फिल्डमा हुन्छ। त्यहाँनिर के हुनुपर्ने हो भनेदेखि जेठो छोरा चाहिँ पिताको हृदयलाई जानेको हुनुपर्ने, पितासँगको रिलेसनसिपमा हुनुपर्ने, तर इङ्ग्लिस बाइबल र आरामिक बाइबलमा फिल्ड भनेको छ, जो चाहिँ पिताको समीपबाट दूर रहिरहन्छ, आफ्नो अधिकार थाहा हुँदैन, रिलेसनसिप पिताको हृदय उसलाई थाहा हुँदैन, पछिबाट पिताले जोड्नुहुन्छ त्यो कुरा, तिमी किन ठेस खान्छौ, तिमी किन रिसाउँछौ, यस यो त उचित थियो, पछि पिताले जोड्नुहुन्छ। दुईटै छोरा हराएको हुन्छ नि, यहाँनिर तपाईँले आरामिक बाइबलमा फिल्डमा हराएको हुन्छ एउटा, पिता चाहिँ एक्लै किन, जेठो छोरा भइसक्यो त अलिकति राहत हुनुपर्ने, किन त्यहाँनिर त्यस्तो देखिन्छ पिता चाहिँ कान्छो छोराको राह हेरिरहेको, किनभने जेठो छोराले चाहिँ आफ्नो कर्तव्य अर्थात् पितासँग जुन रिलेसनसिप हुनुपर्ने हो त्यो त्यहाँनिर त्यो रिलेसनसिपको कुरा छ। त्यहाँनिर फिल्डमा चाकरहरूसँग काम गरिरहने, तर किनभने उसले सोच्छ कि पिताले मलाई विशेष प्रकारको ठान्नुहुन्छ, त्यसकारण मैले चाहिँ पिताको हृदय जित्नको लागि मैले चाहिँ धेरै काम गर्नुपर्छ हैन। दुईटै छोरा चाहिँ पिताको हृदयमा हराएको, ठिक छ, एउटा छोरा समीप भए तापनि ऊ चाहिँ पितासँगको जुन चाहिँ एउटा बाउ छोराको सम्बन्ध माया हुनुपर्ने हो नि, त्यो त्यहाँ देखिँदैन प्रियहरू। त्यसकारण उहाँलाई चाहिँ कान्छो छोरालाई पनि आश गरी बस्नु भएको हुन्छ पिताले चाहिँ। दुईटैको यहाँ कहानी हेर्दाखेरि हैन, दुईटै चाहिँ छोरा आइसकेका हुन्छन्। यहाँनिर हेर्दाखेरि दृष्टान्तमा एउटा चाहिँ घरमा नभएर फिल्डमा हुन्छ, अर्को चाहिँ हैन वेश्याहरूसँग सम्पत्ति उडाएर आएको हुन्छ। यस अनि यहाँनिर म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के हो भनेदेखि विशेष गरेर यो अर्फान स्पिरिट चाहिँ रिलिजियस व्यक्ति क्रिस्चियनहरूको बीचमा धेरै बस्छ। कसरी? किनभने प्रभुले भन्नुहुन्छ म तिमीलाई टुहुरा छोड्ने छैन हैन, तर आफ्नो रिलिजियस आफ्नो धार्मिक क्रियाकलापद्वारा रिलेसनसिप, मैले भने नि पिता क्रिस्चियनिटी रिलेसनसिपको कुरा हो, रेभलेसनको कुरा हो। पिताको रेभलेसन थाहा छैन जेठो छोरालाई हैन। आज धेरै व्यक्तिहरू परमेश्वरको रेभलेसनबाट वञ्चित भएकाहरू धेरैजना ओर्फान स्पिरिटहरू, किनभने परमेश्वरले कहिले पनि मलाई सुन्नुहुन्न, कहिले पनि मलाई मेरो पक्षमा काम गर्नुहुन्न, यस्तो प्रकारको विचार धेरैजनामा आउँछ। परमेश्वरले मलाई कहिले पनि, सामनेको व्यक्तिलाई उहाँले कति धेरै चाहिँ आशिष दिनुभयो, तर मलाई चाहिँ जिउको त्युँ राख्नुभयो। हामीलाई एङ्गर आउँछ, एक प्रकारको रिस, जसरी त्यो जेठो छोरा रिसायो भनेको छ 15:28 रिसायो। तपाईँले यस्तो व्यक्तिहरूको जीवनमा बढी रिस भएको व्यक्तिहरू देख्नुहुन्छ, रिस रिस, एङ्गर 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 एङ्गर, रिसायो स्पष्ट भनेको छ। तर त्यो रिसाएर भित्र जान मानेन र बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे। है, बाइबलले भन्छ घाम अस्ताउन अगाडि नै रिसलाई मार, तर उसले रिसको निम्ति ढोका खोल्यो। किनभने बाइबलमा त्यही कुरा लेखिएको छ, रिसको कुरा गर्न अगाडि पछि त्यसपछि जसै तिमीले रिस सम्हाल्न सकेनौ भने दियाबलसले मौका पाउँछ, उसले डिमनलाई मौका दियो। पहिलो कुरा, पहिलो साइन चाहिँ अलिकति धार्मिक स्वभाव भएको व्यक्ति, धार्मिक रिलिजियस व्यक्तिसँग यो बास गर्छ। अलिकति धेरै परमेश्वरसँग हिँडेको छु भन्ने, परमेश्वरसँग वर्षौं भयो म फेथफुल छु भन्ने, हैन।
त्यस्तो व्यक्तिहरू। दोस्रो कसरी थाहा हुन्छ भने ऊ धेरै रिसा प्रवृत्तिको हुन्छ, रिसाउने, जेलस गर्ने, रिस गर्ने, रिस, किनभने रिसायो भनेको छ 28मा। अनि अर्को चाहिँ कस्तो हुन्छ भने तेस्रो साइन चाहिँ केही साइनहरू म तपाईँलाई दिँदैछु। ऊ चाहिँ आफूलाई अलग गरिएको, कसैसँग घुलमिल नभएको, कसैसँग घुलमिल हुन नसक्ने जस्तो अलिकति अलग भएको, बिचरा देखिने, भनरेबल देखिने, मिजरेबल देखिने, हैन, अलग गरिएको जस्तो, जसलाई के भन्छ? आइसोलेसन भन्छ। आइसोलेसन इङ्ग्लिसमा अलग गरेको जस्तो, त्यसको खास अलग गरेको सेपरेट भन्दा पनि आइसोलेसन भनेको आफूलाई अलग्गै ठान्छ कि उसले, आफूलाई चाहिँ कहीँ घुलमिल नभएको, आफू चाहिँ हैन एक प्रकारको घुलमिल हुन नसक्ने, एक्लोपन महसुस गर्ने, त्यस्तो प्रकारको व्यक्ति हुन्छ। हितोपदेशको पुस्तक 18:1 त्यो व्यक्ति कस्तो हुन्छ भने नमिल्ने खालको हुन्छ, नमिल्ने, अखडे खालको। जेठो छोरा अखडियो त्यहाँनिर, पिताको डिसिजनमा हो सहमति भएन, अखडे स्वभावको। 18:1 कसैले टाइप गरिदिनुहोस् हितोपदेश, अखडे स्वभावको। हुन त ऊ आफूलाई सठिक हो भन्छ, आफूलाई ठिक हो भन्छ। सुन्नुहोस् है, परमेश्वरको राज्यमा हिँड्दाखेरि हामीले नि कतिपय कुराहरू विचार गरेनौँ भने हामी एकदमै धोकामा पर्छौँ, एकदमै धोकामा पर्छौँ, एकदमै हाम्रो आशिष बन्द हुन्छ। हामीले पिताको हृदयलाई र रिलेसनसिप बुझेनौँ भने पिताको रेभेलेसन हामीलाई थाहा छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई चाहिँ वास्ता गर्नुहुन्छ, यी सबै कुरा थाहा छ। तर हामीले त्यो कतिपय कुराहरू नभेटाउँदाखेरि हामी अलिकति अखडे स्वभावको जस्तो, यति वर्ष भयो बप्तिस्मा लिएको, यति वर्ष भयो म प्रभुसँग हिँडेको, होइन भनेर हामीले रिसाउने काम गर्छौँ। त्यसकारण त्यस्तो व्यक्तिहरू अलिकति त्यही भएर क्रिस्चियनहरूमा धेरै रिसा प्रवृत्तिको व्यक्तिहरू हुन्छ, रिस होइन, अर्कै देखिने, एकदमै अर्कै देखिने, अलग गरिएको जस्तो। आइसोलेसनलाई के भन्छ? आइसोलेसन, अलग गरिएको, अमिल्दो मान्छे भन्छ। अमिल्दो मानिसमा स्वार्थको पछि लाग्छ। उसको स्वार्थ के रहेछ भने ऊ आफ्नो भाइ पनि भनेको छैन, लो भनेको छ। इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस् त, इङ्ग्लिस बाइबल लुकाको पुस्तकबाट लो भनेको चाहिँ ल हेर यो आउँदा यस्तो यस्तो प्रकारको स्वभाव, लो ले, जहाँ इङ्ग्लिस बाइबलमा लो लेखेको हुन्छ नि, एलओ लो, यो आउँदा यस्तो हुने, अनि म चाहिँ यहाँ घोटिरहेको छु, फेथफुल भइरहेको छु, अनि यो व्यभिचार गरेर आएको यो पापी भाइ पनि भनेको छ। त्यस्तै प्रकारको आशय देखिन्छ त्यहाँनिर। यो आउँदा चाहिँ यति ठुलो खुसियाली, यो मेरो अधिकार, म मेरो अधिकारमा अडिग रहन्छु, अब म मेरो अधिकारमा अडिग रहन्छु, हैन, म यो कुरामा सहमति हुन सक्दिनँ। अनि पिताले सम्झाउन थाल्नुहुन्छ, हामी उत्तराधिकारी हौँ, पिताले हामीलाई उत्तराधिकारी तुल्याउनु भएको छ, हाम्रो आफ्नो कलिङ छ, आफ्नो बोलावट छ, हैन, आफ्नो हिँडाइ छ, त्यसमा हामी इन्जोय गर्नुपर्नेमा हामी एकदमै अमिल्दो भएका छौँ, अमिल्दो स्वार्थ हुन्छ, हैन। बाख्राको विषयमा यहाँ कुरा भइरहेको छ, बाख्रा काट्ने कान्छो छोरा आउँदा चाहिँ म चाहिँ वर्षौंदेखि विश्वासयोग्य भएर काम गरिरहेको छु, यो आउँदा चाहिँ मोटो बाख्रा काट्ने, यो हुँदैन, यो हुँदैन, यो अन्याय हो। मैले भने परमेश्वरको, त्यही भएर कतिपय कुरा नबुझेको हामीले, कतिलाई फटाफट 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 परमेश्वरले माथि बढाइराख्नु भएको हुन्छ, कतिलाई जिउको दिइराख्नुहुन्छ। सुन्नुहोस्, आज म तपाईँलाई केही कुरा बताउँदैछु, तपाईँले कतिजनाले यो कुरालाई बुझ्नुभयो भने तपाईँ आफ्नो कलिङमा, आफ्नो हैन जुन परमेश्वरले दिनुभएको कलिङ, त्यसमा इन्जोय गरेर हिँड्नुहुनेछ। परमेश्वरको पुत्र प्रभु येशूले भन्नुभयो, म तिमीलाई टुरा छोड्ने छैन, म तिमीलाई टुरा छोड्ने छैन, हैन। तर हामी बारम्बार आफूलाई टुरा सोच्छौँ, टुरा सोच्छौँ। एक मिनट प्रार्थना गरौँ, म तपाईँलाई अझै रहस्यको कुरा बताउँदैछु।
धेरै रहस्यको कुराहरू बताउँदैछु। हितोपदेश 18:1, उसको स्वार्थ, ऊ चाहिँ पितासँगको प्रेममा थिएन, पितासँगको हैन रिलेसनसिपमा थिएन। उसले जस आफ्नो धार्मिक गतिविधि मात्रै गरिरहेको फिल्ड भनेको चाहिँ एउटा कार्यक्षेत्र देखाउँछ, फिल्ड इङ्ग्लिस बाइबलमा फिल्ड भन्छ। तर पितालाई उसले एक्चुअल माया गरेको रहेनछ, रिसायो पितासँग, ठेस लाग्यो उसलाई हैन। लुकाको पुस्तक अनुसार उसलाई ठेस लाग्यो। लुका 15:15 हामी जानेछौँ। तर त्यो भित्र जान मानेन, त्यसको बुवाले बाहिर गएर त्यसलाई मनाउन लागे, तर त्यसले बुवालाई भने, हेर्नुहोस्, अब यहाँ कम्प्लिमेन्ट छ, यतिको वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिन, तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन हैन तपाईँले मलाई एउटा पाठो, एउटा बाख्रो पनि, हेर्नुहोस् त, बाख्रोको कुरामा आएर अल्झिरहेको छ। स्वार्थ रहेछ उसको। पितालाई उसले साँच्चीकै माया गर्दो रहेनछ, आफ्नो भाइलाई माया गर्दो रहेनछ, आफ्नो भाइलाई उसले प्रेम गर्दो रहेनछ। एउटा बाख्रोमा आएर कुरा टुङ्गाएको छ, तपाईँले एउटा बाख्रो पनि काट्नु भएन बाख्रो हेरेर। अनि पिताले बल्ल त्यतिखेर उसको आँखा खोलिदिनुहुन्छ, तिम्रो सबै कुछ छ, तिम्रो आफ्नो कलिङमा इन्जोय गर हैन, मेरो काम हो हराएकोलाई खोज्ने, हराएका छोराहरूलाई खोज्ने, हराएका छोराहरूलाई फिर्ता ल्याउने। पिताले जहिले पनि एउटा मिसन राख्नुहुन्छ, हराएकोलाई खोज्ने। सबले भन्नु, हराएकोलाई खोज्नुहुन्छ। उहाँको मेन हैन उद्देश्य, उहाँको लगानी छोराहरूलाई, हराएकाहरूलाई खोज्ने काम चाहिँ पिताको। हालेलुया, हालेलुया। यस, त्यसकारण यहाँ स्वार्थ देखिन्छ। जेठो छोरा चाहिँ स्वार्थी देखिन्छ। अनि अर्को साइन देखिन्छ रिस। पहिलो चाहिँ धार्मिक व्यक्तिको जीवनमा देखिन्छ, अनि दोस्रो चाहिँ रिसाहा प्रवृत्तिको हुन्छ हैन, अनि अर्को चाहिँ अलि अमिल्दो खालको हुन्छ, अलग गरिएको, आफूलाई के मिल्नै चाहन्न, कतिपय कुरोमा अखडिराख्छ, अखडिराख्छ, अखडिराख्छ। सुन्नुहोस्, सामाजिक क्षेत्रमा मानिसहरूको जमातमा, मानिसको नियम नीतिहरूमा त्यो चल्ला, तर परमेश्वरको राज्यमा सोसियलिजम चल्दैन प्रियहरू। उहाँले भन्नुभयो, मैले जसलाई दया गर्न चाहेँ त्यसलाई गरेँ, जसलाई मैले बोलाएँ त्यसलाई मैले अनुग्रह गर्छु, जसलाई म टिठाउन चाहन्छु उसैलाई म टिठाउँछु। तिमी को न्याय गर्ने? म धर्मी न्याय हुँ, न्यायकर्ताहरूको पनि न्यायकर्ता म हुँ। त्यसबाट अब बुझौँ, यो कुराले तपाईँको हृदय सम्हालियोस्। किन अरूलाई फटाफट फटाफट ब्लेसिङ आइरहेको हुन्छ, आफू चाहिँ जिउको तिउ हुन्छ, अरू चाहिँ पुरा हैन संसारै खान थालिसक्यो, तर आफू चाहिँ, किनभने परमेश्वरले तपाईँको हृदय जाँच्नु भएको छ। तपाईँको पहिलो उद्देश्य भनेको पिताको हृदयलाई बुझ्नु, पिताको रेभेलेसन पाउनु। अरूको ब्लेसिङ हेरेर, अरूको यताउता हेरेर छटपटिने होइन, पिताको हृदयलाई जाँच्नुहोस्, जान्नुहोस्, रेभेलेसन पाउनुहोस्। हालेलुया। तपाईँले भन्नुहोला, पास्टर टिबी जोसेफ मलाई ठिक लागेन, ठिक लागेन। यो परमेश्वरले भन्नुभएको। परमेश्वरले जसलाई उठाउन चाहनुहुन्छ उसलाई उठाउनुहुन्छ, जसलाई उहाँले सिंहासनमा राख्न चाहनुहुन्छ उहाँले राख्नुहुन्छ। यो उहाँको सार्वभौम सत्ता हो। परमेश्वरले जसलाई टिठाउन चाहनुहुन्छ टिठाउन चाहनुहुन्छ, जसलाई उहाँले दया गर्न चाहनुहुन्छ दया गर्नुहुन्छ। हामी त्यसप्रति अखडिने, रिसाउने, जसरी जेठो छोरा रिसाए, लुका 15:16। अबको समयमा यस्तो सिचुएसन आउँछ कि हामीले यो प्रकारको हृदय सम्हालेनौँ भने हामी कहिले अगाडि बढ्न सक्दैनौँ, कहिले अगाडि बढ्न सक्दैनौँ, हैन? डिमान्डहरू। त्यसपछि यहाँ अलिकति तपाईँले हृदय अझै खोतल्नु भयो भने उसले डिमान्ड गर्छ, डिमान्ड खोज्छ, पिताबाट रिसाउँछ, अखडिन्छ, अमिल्दो, उसको स्वार्थ पनि देखिन्छ। बाख्रो हेरेर, एउटा बाख्रो मोटाएको बाख्रो उसलाई हैन काट्ने भन्छ।
आफ्नो भाइ पनि भनेको छैन। त्यहाँ इङ्ग्लिस बाइबल टाइप गर्नु भने कसैले इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्, 28 देखि 30 सम्मको खण्ड। लो भनेको यस्तै ठाडो बोलेको थियो नि त्यहाँनिर। उसले अहिलेसम्म पितासँगको सम्बन्ध, रिलेसनसिप, इन्टिमेट भएको कुराहरू त्यहाँ देखिँदैन। ऊ कड्किन्छ त्यहाँनिर, कराउँछ त्यहाँनिर, अधिकार, डिमान्ड, यस्तै प्रकारको स्वभाव व्यक्ति हुन्छ जो चाहिँ अर्फान स्पिरिट, जो चाहिँ आफूलाई बिचरा भएको कारणले, अन्यायमा भएको कारणले उसले के गर्छ, अधिकार, डिमान्ड, होइन, अनफेयरनेस भन्छ, एन्टाइजमेन्ट भन्छ, होइन, आफूलाई एकदमै अलग गरिएको, त्यसपछि कसैले हामीलाई दबाएको छ, कन्ट्रोल गरेको छ, त्यस्तो लाग्छ। बेनियनलाई थुप्रैले दोष लगाउनुहुन्थ्यो, यसले हामीलाई कब्जा गरेर राखिरहेको छ। अङ्कुर निरोलाजीलाई थुप्रैले भन्छ यसले हामीलाई कन्ट्रोल गरिरहेको छ। उहाँले भनिदिनुहुन्छ मलाई भिडको कमी छैन, त्यस्तो लाग्छ भने तिमी जाऊ, किनभने यो मेरो कलिङ हो। Thank you so much. जसले लो, एलओ भन्ने यहाँ देख्नुहुन्छ तपाईँले, LO, lo this many years, होइन, do I serve thy neither transgressed I at any time thy commandment. English Bible, मैले मेरो आज्ञाहरू यति पालन गरिरहेको छु, यति हार्ड वर्क गरिरहेको छु, तर मलाई होइन छड्के आँखाले पनि हेरिएको छैन, इन्टिमेटै छैन, पितासँग रिलेसनसिप छैन, कर्तव्य छैन, पिताले के चाहनुहुन्छ पिताको हृदयलाई जान्नु छैन, बस धार्मिक गतिविधि पुरा गरेको छ, जोतिएको छ। रिलेसनसिप बिचरा पिता चाहिँ कान्छो छोराको राह, घरमा जेठो छोरा हुँदाहुँदै कान्छो छोराको राह हेरिरहन्छन्, रोइराख्छन्, तर पिताको स्वभाव चाहिँ उहाँले हराएका छोराहरूलाई फर्काउनु हो। उहाँको मिसन के हो? पिताको मिसन के हो? हराएकोलाई फर्काउनु। हालेलुया। अलग गरिएको जस्तो। अनि अर्कति जेलस स्वभावको हुन्छ। जेलस, जेठो छोरालाई प्रत्येक कुरा दिनुभएको थियो, त्यसलाई थाहा थिएन। उसले आफूलाई अधिकार भएको, अधिकार प्राप्त भएको व्यक्ति नै सम्झिनु, ऊ त चाकरहरू बराबर जस्तै हिँडिरहेको हुन्छ, चाकर जस्तै दास भनेर हिँडिरहेको छ। म अधिकार भएको व्यक्ति होइन, होइन, म अधिकार भएको व्यक्ति हो भन्ने कुरा उसले आफूलाई ठान्दैन। अनि उसले के गर्छ? अरूको ब्लेसिङ देख्दा जेलस गर्छ, अरूको ब्लेसिङ देख्दा जेलस डाहा गर्छ, ईर्ष्या गर्छ। त्यसपछि रिसाउँछ, मनमा चोट लाग्छ, ठेस लाग्छ, ओफेन्स हुन्छ। उसले पितासँगको रिलेसनसिपमा भएको भए होइन ऊ रिसाउँदैन थियो। उसले पिताको हृदयलाई बुझ्थ्यो, कान्छो छोरा आउँदा मेरो बुवा तडपिनु भएको रहेछ, कान्छो छोरा फर्किँदाखेरि होइन ऊ त मेरो भाइ हो, आफ्नै भाइ हो भन्थ्यो। तर आफ्नो भाइको ब्लेसिङलाई देखेर, ब्लेसिङ सुनको सिक्री पाएको, तपाईँले राम्रोसँग यसलाई पढ्नुहोस् न, सुनको सिक्री लाएर ठुलो त्यहाँनिर स्वागत हुन्छ। अनि त्यो ब्लेसिङ देखेर त्यो व्यभिचार पाप गर्दै हिँडेको सुँगुरको होइन खोरमा भएको त्यो व्यक्ति आएर यसरी तामझाम गर्दाखेरि उसलाई अचानक भित्रबाट चोट लाग्छ। मैले भने परमेश्वरको राज्यमा सोसियलिजम चल्दैन। जहाँ पनि जानुहोस्, तपाईँले मलाई विरोध गर्नुहोस् या मलाई जेसुकै भन्नुहोस्, सोसियलिजम चल्दैन। उहाँले भन्नुभयो बिहानबाट आएकोले पनि स्याम ज्याला ज्याला पाउँछ, यो मेरो नियम हो। उहाँले सबै छोराछोरीलाई प्रेम गर्नुहुन्छ, समान व्यवहारले हेर्नुहुन्छ। उहाँले सबैको लागि रिवार्ड राख्नुभएको छ, इनाम राख्नुभएको छ। उहाँले पक्षपात गर्नुहुन्न। उहाँले दिन चाहनुहुन्छ, सबै अधिकार उहाँले जानोस् भन्ने चाहनुहुन्छ, तर उसको आँखा अन्धो हुन्छ। पितालाई माया गरोस् भन्ने चाहना गर्नुहुन्छ पिताले, तर ऊ पिताबाट सदैव टाढा रहन्छ, टाढा रहन्छ। नोकर चाकरहरूसँग फिल्डमा रहन्छ। नोकर चाकर भनेको बाहिरको मान्छेहरूसँग व्यस्त हुन्छ। पितालाई प्रेम गर्ने उसँग समय, पितालाई माया गर्ने, पितासँगको सम्बन्धमा रहने उसलाई समय हुँदैन। दुईटा छोरा नै हराएको हुन्छ। यिनी पिताको हृदयबाट चाहिँ दुईटै छोरा, त्यहाँनिर एउटा छोरा सँगै भएको देखिँदा पनि हृदयमा चाहिँ अर्को छोरा पनि हराएको हो। हालेलुया, हालेलुया। त्यसकारण आज म तपाईँलाई विशेष गरेर यो बताउन चाहन्छु, आउने दिनमा किन परमेश्वरको राज्यमा सोसियलिजम चल्दैन, समाजमा त्यस्तो हुँदैन त। डिमान्ड हुन्छ, रिसाउने कुरा हुन्छ, अधिकार हुन्छ, अलग्गै अमिल्दो भएको आफू त्यहाँ नै हुँदैन भन्ने हुन्छ। तर परमेश्वरको राज्यमा त्यस्तो चल्दैन।
कहिले पनि त्यस्तो गरेर त्यसको पछि नलाग्नुहोस्। तपाईँको समय बर्बाद हुन्छ, ब्लेसिङ बर्बाद हुन्छ, पितासँगको रिलेसनसिप तपाईँको खत्तम हुन्छ। परमेश्वरले भन्नुभयो, मैले जसलाई टिठाउन चाहेँ त्यसलाई टिठाएँ। तिम्रो रिवार्ड, तिम्रो इनाम मसँग छ। यदि तिमीले होइन मलाई प्रेम गर्छौ, मेरो हृदयलाई, मेरो हृदयको रेभलेसनलाई जान्दछौ भने सबै कुरा तिम्रो हो। तर तिमी अमिल्दो स्वार्थको पछि लाग्छौ, अखडिन्छौ। यस, धेरै भएको छ हाम्रो सेवकाईमा पनि धेरै व्यक्तिहरू अखडिएर नमिल्दो मेरो ब्लेसिङ, मेरो एनोइन्टिङ, मेरो चाहिँ कतिपय कुराहरू मेरो जीवनमा जुन प्रकारको मेनिफेस्टेसन हुन्छ ती कुराहरूलाई देख्न नसकेर परमेश्वरले मलाई बढाउँदै जानुभयो। मेरो असाइनमेन्टमा मेरो जुन चाहिँ टेक्स्ट परमेश्वरले दिनुभएको छ त्यसमा चाहिँ म बढ्दै गएँ, म फेथफुल हुँदै गएँ। मैले भने अब म बाहिर जाँदिनँ, म बाहिर हराएको जस्तै थिएँ एकताका, त्यस्तै कान्छो छोरा जस्तै। कान्छो छोराले के भन्छ, कान्छो छोराको डिसिजन तपाईँलाई थाहा छ त्यहाँनिर, म अब कहिले पनि पिताको घर छोडेर जाँदिनँ, उसले यो डिसिजन गर्छ। मैले पनि त्यही भनेको कारणले गर्दा मेरो जीवनमा आत्मिक आशिषहरू छ। अनि त्यो देखेर जेलस गर्ने को? त्यही भएर कैनले हाबिललाई मारेको, ब्लेसिङ देखेर, कान्छो छोराको ब्लेसिङ देखेर जेठो छोराको मनमा ठेस लाग्छ र भित्र जान मान्दैन, अमिल्दो व्यवहार देखाउँछ। हितोपदेश 18:1 अनुसार। दुईजना जवान भाइहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई फलो गरेको देखेर छक्कै पर्छ। मान्छेहरूले तपाईँलाई मात्रै खोजी, तपाईँको मात्रै चर्चा गर्नुहुन्छ, उमेश भाइ र टिबी जोसेफ भनेर हामीलाई, हामी दुबईमा हुँदा हामी सँगै हिँड्दाखेरि धेरैजनाले भन्नुभयो होइन। अब परमेश्वरले हामीलाई बढाउनु भयो त बढाउनु भयो। परमेश्वरले होइन 11जना भाइलाई छोडेर योसेफलाई खास्टो पहिराउनु भयो त पहिराउनु भयो, उहाँको इच्छा हो। हालेलुया। यो कुरालाई बुझेन भने हाम्रो हृदयलाई ठेस लाग्नेछ प्रियहरू, ठेस लाग्नेछ। पिताले भन्नुहुन्छ होइन, अरूको प्रमोसनमा नजल। मैले मेरो कान्छो छोरालाई जुन प्रकारले ब्लेसिङ दिएको छु त्यसमा नअखडियौ, अमिल्दो नहौ। हितोपदेश 18:1 अनुसार। किनभने यो त हुन आवश्यक थियो, किनभने मेरो मिसन, मुख्य मिसन भनेको हराएका छोराहरूलाई फर्काउने हो। हराएको छोराहरूलाई, तिमी पनि एक प्रकारले मेरो हृदयबाट हराइसकेका थियौ, शरीरमा मात्रै तिमी सँगै थियौ र तिमीले मलाई कहिले पनि माया देखाएनौ। तर यो पिताको हृदय हो। हालेलुया, हालेलुया। त्यसकारण पिताको हृदयलाई जानौ। पिताले प्रत्येकलाई फर्काउँदै हुनुहुन्छ। पिताले प्रत्येकलाई जो हराएका छन् तिनीहरूलाई फर्काउँदै हुनुहुन्छ। चर्चबाट पनि कतिजना दूर, चर्च परमेश्वर चर्चमा त छन् तर मानिसहरू पिताको हृदयबाट दूर छन्, तिनीहरूलाई उहाँले फर्काइराख्नु भएको छ। हालेलुया। कतिजनालाई यो वचन सही लागेको छ, कतिजनालाई चाहिँ यस्तै हुन्छ। मैले भने परमेश्वरको राज्यमा सोसियलिजम चल्दैन, मानिसले बनाएको नीति नियम चल्दैन। परमेश्वरले जसलाई ग्रेस गर्नुभयो गर्नुभयो। हालेलुया। तर हामीले पिताको हृदयमा होइन पस्ने चाहिँ निश्चय गर्यो भने पिताको हृदयमा तपाईँको लागि प्रत्येक कुरा भएको तपाईँ पाउनुहुन्छ। तर तपाईँ खालि अमिल्दो हुनुहुन्छ, खालि अखडिनुहुन्छ, फल्नालाई यस्तो गनगन, फल्नालाई उस्तो, म चाहिँ जहाँको त्यहीँ रिस, त्यत्तिकै रिस छ। फेरि उहाँको अचुक कृपाले गर्दा हामी भस्म भएका छैनौँ भन्छ बाइबलले। त्यसकारण यो अर्फेन स्पिरिट भनेको चाहिँ आफूलाई हरेक समय भनरेबल, एकदमै आफूलाई एकदमै भनरेबल होइन, बिचरा म घोटिएको छु, म शोषित छु, म दमनमा छु, परमेश्वर अन्याय हुँदैन रहेछ, तर पनि म हिँड्दैछु किनभने मलाई नरकदेखि डर लाग्छ, एक दिन स्वर्ग त पाउँछु होला, तर पनि म हिँडिरहेको छु, मलाई अन्याय भइरहेको छ, अरूलाई ब्लेसिङ, अरूलाई आशिष, अरू चाहिँ नाचिरहेको छ, पार्टी गरिरहेको छ, पिकनिक खाइरहेको छ, तर म चाहिँ फास्टिङ बसेर प्रार्थना गर्नुपर्ने। म को हो? म झड्केलो हुँ? किन मसँगैको साथीलाई परमेश्वरले यति माथि उठाउनु भयो, मसँगैको मान्छेलाई परमेश्वरले किन आशिष दिनुभयो? यो प्रकारको विचार आउनु हैन, the spirit of orphans, orphan, the spirit of the orphan.
टुहुरोपनको आत्मा। त्यस्तो लाग्छ तपाईँ हामीले कहीँ देख्दाखेरि। आफ्नो कलिङमा इन्जोय गरौँ, आफ्नो बोलावटको विषयमा पितालाई सोधौँ र त्यसमा इन्जोय गरौँ। त म आफ्नो कलिङमा इन्जोय गरेको, मैले कसैको होइन, कसैको सेवकाई माथि धावा बोलेको छैन, कसैप्रति होइन। म आफ्नो कलिङमा इन्जोय गरेको कारणले मलाई परमेश्वरले बढाउनु भएको, मैले कहिले पनि गनगन गरेको छैन। मैले कहिले पनि अरूको ब्लेसिङ हेरेर, अरूको ब्लेसिङ देखेर जेलस गरेको छैन। आफ्नो कलिङमा म इन्जोय गर्दै हिँडेको छु। आफ्नो कलिङमा इन्जोय गरेको कारणले मलाई परमेश्वरले रिवार्ड थप्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, अभिषेक दिँदै हुनुहुन्छ, ग्लोरी दिँदै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। हालेलुया। प्लिज यस्तो प्रकारको हृदयबाट आफूलाई सिक्योर गरौँ, सिक्योर गरौँ। किनभने परमेश्वरको राज्यमा सामाजिक मूल्य मान्यता चल्दैन जो मानिसले बनाएको हुन्छ। हालेलुया। किनभने यहाँ त्यस्तै देखिन्छ, जेठो छोराले त्यति गर्दा पनि जेठो छोराले चाहिँ केही पनि पाएन, उसलाई अन्याय भए जस्तो देखिन्छ, तर वास्तवमा एभ्रिथिङ हुन्छ उसको साथमा। त्यो कुरालाई बुझौँ, पिताको हृदयलाई बुझौँ, पिताको हृदय होइन, पितासँगको रिलेसनसिपमा जाउँ। म तपाईँलाई यही कुरा बताउन चाहन्छु। हालेलुया। कतिजनाले बुझ्दै हुनुहुन्छ, आमेन टाइप गर्न सक्नुहुनेछ। Thank you Jesus. आमेन आइरहेको छ। Yes, amen, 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 amen. Orphan is orphan. अब अन्तिम चिन्ह के देखिन्छ भने उसले कहिले पनि आफ्नो उत्तराधिकार चाहिँ पाउन सक्दैन, ऊ एक्सेस हुन सक्दैन। म अन्तिम धेरै छ, म अन्तिम एउटा साइन बताएर अनि त्यसपछि यसबाट ओभरकम हुने कुरा पनि म तपाईँलाई बताउँदैछु। आमेन, आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन, हालेलुया, आमेन। Yes, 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 yes. आफ्नो हृदयलाई सुरक्षित सेक्योर गरौँ, आफ्नो पिताको हृदयलाई जानौँ। जेठो छोराले कहिले पनि पिताको हृदयलाई जानेन, पितासँग क्लोज भएन। ऊ चाहिँ बाहिर फिल्डमा, घरमा हुनुपर्ने छोरो, पिताको रहबरमा हुनुपर्ने छोरो फिल्डमा छ, फिल्डबाट आयो भनेको छ, होइन? Yes, amen, thank you, amen, amen, yes, amen, amen, hallelujah. थुप्रै आमेन आएको छ, thank you, आमेन। अन्तिम साइन चाहिँ यस्तो प्रकारको व्यक्तिहरूले इनहेरिटेड गर्न सक्दैन, अर्थात् सदैव ओफेन्स, दुखित, रिस, जेलोस यी कुरा हृदयमा भरेको कारणले उसले कहिले पनि इनहेरिट अर्थात् उत्तराधिकारी प्राप्त गर्न सक्दैन। यस, इनहेरिट गर्न नसक्नुको कारण जेलस, मन दुख्नु, चित्त दुख्नु, अरूको ब्लेसिङ देखेर, होइन? एउटा भनाइ एउटा मैले इन्स्टाग्राममा देखेको थिएँ, आफ्नो प्लेट चिसो भइसकेको हुन्छ अरूको प्लेट हेर्दाखेरि, होइन? आफ्नो प्लेट बेलैमा चाहिँ आफ्नो प्लेटमा हेरौँ, जबसम्म त्यो तातो रहिरहन्छ। चिसो भइसकेपछि अरूको ब्लेसिङ, अरूको प्लेट हेर्दाखेरि आफ्नो प्लेट चिसो भइरहेको हुन्छ। त्यसै गरेर अरूको ब्लेसिङ हेर्दा त्यसको पछि राखेर त्यसको डाह, जेलोस, त्यसको चाहिँ होइन ती कुराहरूको खण्डन गर्नुभन्दा आफ्नो प्लेटलाई इन्जोय गरौँ जुन चाहिँ आफ्नो भागमा छ। हालेलुया, हालेलुया। यस, जुन आफ्नो भागमा छ त्यसलाई इन्जोय गरौँ। अरूको प्लेट हेर्दा हेर्दा आफ्नो प्लेट चिसो भयो, खाना चिसो भयो। यो मलाई मन पऱ्यो, कसैले इन्स्टाग्राममा राखेको थियो। इङ्ग्लिसमा राम्रो छ, इङ्ग्लिसमा राम्रो छ। यहाँ मैले तपाईँलाई होइन टाइप गर्न मिल्ने भए टाइपमा धेरै लामो छ। इङ्ग्लिसमा इन्स्टाग्राम अरूको प्लेट हेर्दा हेर्दै आफ्नो प्लेट चिसो भएको हुन्छ, अनि त्यो व्यक्तिले चाहिँ अरूको प्लेट निहालिरहेको हुन्छ, अरूको प्लेट। यस, गयो आफ्नो प्लेट, न त्यसमा मजा छ न स्वाद छ। त्यसपछि मन नलागी नलागी लिने, त्यसपछि फ्याँक्ने हिँड्ने। त्यस्तै इनहेरिट गर्न सक्दैन। इनहेरिट भनेको उत्तराधिकारीमा प्रवेश गर्न सक्दैन। त्यसकारण सबभन्दा बेस्ट कुरा मैले तपाईँलाई बताउन चाहेको, परमेश्वर अन्याय हुनुहुन्न, तर परमेश्वरले चाहनु भएको कुरा चाहिँ रिलेसनसिप हो, रेभलेसन होइन। प्रभु येशूले एक दिन भन्नुहुन्छ कि चेलाहरूलाई, आफ्नो चेलाहरूलाई म को हो भनी मानिसहरूले भन्छन्, कसैले भन्न सक्दैन, तर पत्रुसले मात्रै उठेर भन्छन् होइन, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यसले त्यहाँनिर केही पनि भन्नुभएको छैन, किनभने अरूलाई वाउ पत्रुस स्याबास स्याबास स्याबास, तिमीले चाहिँ राम्रो डिग्री लिएर आएका रहेछौ, ठिक छ भन्नु भएन उहाँले। उहाँले भन्नुभयो रगत र मासु, फ्लेस एन्ड ब्लड, रगत र मासु होइन सहभागी हुन सक्दैन। पत्रुसलाई चाहिँ एक स्पेसल फेभर मिल्छ, रेभलेसन, पितालाई परमेश्वरलाई चिनेको कारण। त्यसकारण परमेश्वरलाई रेभलेसन, आज हामीले परमेश्वरलाई रेभलेसन, उहाँको रेभलेसन नजानेको हुँदाखेरि हामी टुरा भएका हौँ। पिताको हृदयलाई नजानेको कारणले हामीलाई टुरोपन, अरूको ब्लेसिङ बढिरहेको देख्छौँ, अरू छिटो छिटो द्रुत गतिमा गइरहेको देख्छौँ, अरूको ब्लेसिङ निहाल्दा निहाल्दा आफ्नो ब्लेसिङ खतम भइरहेको हुन्छ। यो चाहिँ पिताले चाहनुहुन्न। हालेलुया। यसबाट तपाईँ हामीले ओभरकम हुनैपर्छ। म अन्तिममा केही कुरा बताउँदैछु। ओभरकम हुनैपर्छ, नभए यसले हामीलाई इनहेरिट गर्न, पितासँगको इन्टिमेट सम्बन्ध स्थापित गर्न, होइन, परमेश्वरको योजना, उत्तम योजनाको बारेमा जान्नलाई बाधा दिन्छ। अमिल्दो स्वार्थ हुन्छ। केही पाउने कुरामा मैले भन्छु, कतिपय मेन्टल फलो गर्ने मेरा भाइहरू हुनुहुन्छ, तपाईँले मेरो ब्लेसिङ, मेरो जुन आदर, जुन प्रकारको आशिषहरू, केही आशिषहरू परमेश्वरले मलाई दिनुभएको छ, त्यो देखेर पछि लाग्नु भएको छ भने वास्तवमा तपाईँको हात लाग्यो शून्य हुन्छ। गेहजी होइन, गेहजीको मैले उदाहरण दिन्छु। जति पनि तपाईँ सेवा गर्न चाहनुहुन्छ, मेन्टल फलो गर्न चाहनुहुन्छ, तपाईँले सही उद्देश्यले मेन्टल फलो गर्नुभएको छैन, तपाईँको मनमा अर्कै घुमिरहेको छ, ओ म्यान अफ गड भइसकेपछि त होइन आदर पाइँदो रहेछ, मान्छेहरूले हाई हाई गर्दो रहेछ, प्रशंसा पाउँदो रहेछ, पैसा पाउँदो रहेछ, कार घर गाडी पनि पाउँदो रहेछ, कसै कसैले दिन्छ, अब त्यो फेभर हुन्छ, त्यो देखेर ओ भनेर त्यो मात्रै निहालेको हो भने, जस्तो गेहजीले धन सम्पत्ति हेरिरहेको रहेछ, अन्तिममा मेन्टल पाउने व्यक्ति कुष्ठरोग पाएर जान्छ। केही न केहीको हुन्छ कति वर्ष, त्यही भएर यति वर्षको लगानी व्यर्थ, त्यसपछि त्यही सुरु हुन्छ होइन। यति वर्ष मूल्य चुकाएको कुराहरू नि तपाईँ कतिजनालाई परमेश्वरले मूल्य हेर्नुहुन्छ। नो नो नो, तपाईँ सही हृदयले हिँड्दै हुनुहुन्न भने तपाईँको चाहिँ अफरिङ परमेश्वरले ग्रहण गर्न सक्नुहुन्न। यदि तपाईँ सही उद्देश्यले तपाईँले वर्सिप गर्नुभएको छैन, सेवा गर्नुभएको छैन। आखिर हामीले पनि त होइन, सरी कैनले पनि त अफरिङ लिएर गएको हो, किन परमेश्वरले? उद्देश्य गलत थियो, जेलस भएको कारणले हाबिललाई चाहिँ यो क्षेत्र दिने, मलाई चाहिँ यस्तो आलु फलाउने काम। तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यहाँनिर भेटी त लिएर गएको, उसले पनि आफ्नो पसिना कमाई, आफ्नो मेहनतको कुराबाट परमेश्वरलाई केही दिन गएको कैनले पनि, तर परमेश्वरले भन्नुभयो नो, तेरो उद्देश्य ठिक छैन, यो म यो अफरिङ म ग्रहण गर्दिनँ, म हाबिलको मात्रै ग्रहण गर्छु। किनभने त्यहाँ चाहिँ डाहा देखिन्थ्यो, ईर्ष्या देखिन्थ्यो, ईर्ष्याले गर्दाखेरि कैनले एक दिन हाबिललाई खतम गर्छ अनि जिन्दगीभरको श्राप लिएर कैन होइन नामी निशानै एक प्रकारले हराउँछ, आशिषित व्यक्ति हुनुपर्ने व्यक्ति। यसका परमेश्वरले भाग छुट्याएको हुनुहुन्छ प्रत्येकजनाको लागि। परमेश्वरले यो हुनुपर्छ कि म जस्तै सबै रातारात म जस्तै हुनुपर्छ। No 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 no, तपाईँ म जस्तै रातारात बन्न खोज्दै हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँ खस्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। किनभने जुन आगोबाट म आएको छु तपाईँ कतिजनालाई थाहा छैन। रातारात मैले जस्तै सामर्थ्यको काम गर्ने, चङ्गाई हात राख्न बित्तिकै निको हुने होइन, दुष्ट आत्मा निक्लिने, हात राख्न बित्तिकै वचनहरू प्रचार गर्न सक्ने होइन, अब जस प्रचार गर्दा गर्दै दुष्ट आत्माहरू मेनिफेस्ट गर्ने, डेमोन्स्ट्रेट गर्ने, त्यो चाहिँ मेरो अहिलेको लागि परमेश्वरले दिनुभएको एउटा ग्लोरी हो। त्यो रातारात म त जस्तै बन्न चाहन्छु भनेर त्यो गलत उद्देश्यले गर्दै हुनुहुन्छ भने तपाईँ खस्दै हुनुहुन्छ। त्यसकारण आफ्नो भागलाई, आफ्नो प्लेटलाई हेरौँ, आफ्नो प्लेटलाई आफ्नो प्लेटमा इन्जोय गर जे छ। हालेलुया। अरूको प्लेट हेर्दाखेरि आफ्नो प्लेट नखोसियोस्। त्यही भएर बिचराको स्पिरिट भन्छु म, बिचराको आफूलाई सदैव मलाई अन्याय भएको छ, परमेश्वरले सुन्नुहुन्न, परमेश्वरले गर्नुहुन्न, परमेश्वर यही कारणले गर्दा परमेश्वरले दिन चाहेको कुरा पनि दिन चाहनुहुन्न। हालेलुया। यो आत्माबाट चाहिँ आफूलाई सेभ गरौँ। हालेलुया। धेरै कुरा छ यस विषयमा बताउनलाई। तपाईँले योबाट ओभरकम हुनुको लागि पवित्र आत्मासँग गहिरो रिलेसनसिप राख्नुपर्छ। केही समय वर्ष 11-12 वर्ष अगाडि परमेश्वरले मलाई चाहिँ 12-13 वर्ष अगाडि परमेश्वरले मलाई बोलाउनु भयो। बोलाइसकेपछि परमेश्वरले स्पेसल्ली मेरो जीवनमा हिलिङ एन्ड डेलिभरेन्सको चाहिँ यस अभिषेक राखिदिएर चाहिँ ल अब तैँले मेरो काम गर्नुपर्छ भनेर बोलावट दिनुभयो। मैले तँलाई रोजेको छु। अनि त्यसपछि म परमेश्वरले रोज्नु भएको छ, चुन्नु भएको छ भनेर मूर्खता तौरले काम गर्न सुरु गरेँ। प्रत्येक कुरा गडबडी हुन पुग्यो। त्यतिखेर मैले भन्थेँ, पास्टर चेत खरेललाई तपाईँले मलाई परमेश्वर तपाईँले हिलिङ मिनिस्ट्रीको लागि चुन्नु भएको छ नेपालमा, तर तपाईँले पास्टर चेत खरेल, हेमन्त बर्देवा उहाँहरूलाई यसरी मासिक रूपले चलाइराख्नु भएको छ, मलाई चलाउनु पर्ने तपाईँले, यो त भएन नि परमेश्वर। परमेश्वरले 6 वर्ष मलाई होइन एउटा कुनामा लगेर फालिदिनु भयो। 6 वर्ष मैले यस्तै भनेको, परमेश्वर तपाईँले त हिलिङ मिनिस्ट्रीको लागि चेतबहादुर खरेल, पास्टर हेमन्त, अरू अरू नेपालमा पनि अरू अरू हिलिङ इभान्जलिस्ट हुनुहुन्थ्यो, रिभाइभल गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, पवित्र आत्माको काम गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। मैले भने मलाई अन्याय भयो, मलाई तपाईँले बोलाउनु भएको, तपाईँले मलाई स्पष्ट भन्नुभएको, काम पनि हुन्थ्यो मेनिफेस्ट, म जहाँ जान्थेँ त्यहाँ दुष्ट आत्माहरू चिच्याउने कराउने होइन, बहिरो कानहरू खोलिने त्यस्तो हुन्थ्यो, लङ्गडहरू उफ्रिन्थ्यो। त्यतिखेर म एकदमै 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 उत्साहित भएर जोसमा भएर होइन परमेश्वरले मलाई अब प्रयोग गर्नुभयो। तर त्यस जोस मात्रै भएर हुँदैन होइन, हामीलाई ज्ञान पनि चाहिँदो रहेछ। अनि परमेश्वरले मलाई ज्ञानको कमी देख्नुभयो। त्यसपछि 6 वर्ष यसरी ब्याकवर्ड भइराखिन्छ यदि हामीले होइन यो प्रकारको हृदय जसलाई अमिल्दो स्वार्थ भन्छ। पास्टर चेत खरेललाई, हेमन्त बर्देवाजीलाई, आदरणीय पास्टर होला उहाँ, परमेश्वरले पुरा नेपालमा ठुल्ठुला क्रुसेडमा प्रयोग गर्दै हुनुहुन्थ्यो। म चाहिँ त्यतिखेर मुस्किलले एक जोर कपडा पनि लगाउन गाह्रो हुन्थ्यो त्यो बेलामा मलाई। अनि मैले उहाँहरूलाई देखेर अब चाहिँ मैले पनि गर्नुपर्छ भनेर जोस मात्रै गरेँ। तर परमेश्वरले झन् पछि मलाई ब्याक गर्दै लानुभयो। बोलावट थियो, कलिङ थियो, मलाई चुन्नु पनि भएको थियो, तर मलाई ममा ज्ञानको कमी थियो। यही एउटा कारण मैले बुझेको थिएँ होइन, मैले अमिल्दो स्वार्थ राखेको थिएँ। म रिसा प्रवृत्ति, आफूलाई एकदमै भनरेबल, एकदमै बिचरा बोलाइएको म हुँ, अधिकार मैले हात राख्दाखेरि दुष्ट आत्माहरू काम छ, तर मेरो नाम छैन। हुन पनि 11-12 वर्ष अगाडि कसैले मलाई चिन्दैन थियो, लङ्गड उफ्रिन्थ्यो। उमेश भाइलाई थाहा छ, उहाँको सेवामा जाँदाखेरि लङ्गडाहरू हिँड्थ्यो। अनि बुटोलमा क्रुसेडमा चाहिँ मलाई बोलाउँदै मान्छेहरूले, यसले प्रार्थना गर्दाखेरि होइन जहाँ जहाँ चङ्गाई कार्यक्रम हुन्थ्यो त्यहाँ मलाई बोलाइन्थ्यो। एकजना पास्टर हुनुहुन्छ अमेरिकामा, उहाँले मलाई येल्लो कोट भाइ भन्नुहुन्छ, वासुदेव, पास्टर वासुदेव, उहाँले अचल हामीलाई हेर्नुहुन्न। अनि उहाँले मलाई उहाँको क्रुसेड हुनु बित्तिकै मलाई फोन गर्नुहुन्थ्यो। म त्यही बुटोलको एउटा कुनामा बसिरहेको होइन, एउटा रुम लिएर बसिरहेको भन्थे। धाउधाउको जीवन थियो। त्यहाँ गएर ल्यान्स गर्दाखेरि प्रत्येक व्यक्तिहरू निको हुन्थ्यो, दुष्ट आत्माहरू पुरा निस्किन्थ्यो, पवित्र आत्माले मान्छेहरू भनिन्थ्यो, तर म खाली खुट्टै छु, केही पनि छैन मसँग। मान्छेहरू जुरुक जुरुक उठ्छ, बिमारीहरू मर्न लागेको, बेडमा भएका, बिस्तरामा भएका सेवकहरूले भन्छ यो व्यक्तिलाई लिएर हिँड, कोरियनहरूले भन्छ कोरियनहरूसँग हिँड, यो व्यक्तिलाई लिएर हिँड, यो मान्छेको जीवनमा चङ्गाइको वरदान छ। तर म त युज मात्रै भएको छु, युजमा केही पनि छैन, न मेरो नाम छ न पैसा छ, केही पनि छैन। नाम त अरूकै छ, अरू पास्टरहरूको नाम, उहाँहरूको क्रुसेड भनेर मेरो त फोटो पनि छैन। अनि यस्तै अखडिन्थेँ म, मैले बुझ्दैन थिएँ। जसै म यो बेलामा झगडा गर्थेँ परमेश्वरसँग, मलाई परमेश्वरले झन् पछाडि पछाडि ब्याक। अनि जसै मैले बेनी हिनलाई फलो गर्न थालेँ, बेनी हिनको सेवकाई अब नेपालमा चाहिन्छ, त्यो मेनिफेस्टेसन भयो। बेनी हिनको सेवकाई मैले त्यत्तिकै पाएको होइन, एउटा प्राइज छ।
परमेश्वरले भन्नुभयो तैँले बेनी हिलले जस्तो काम गर्न चाहन्छस्। पछि एउटा निर्णयहरू बदलियो होइन, भिजनहरू बदलियो, परिवारबाट अलग, एब्सोल्युटली अलग भएर कपिलवस्तुको यस्तो ठाउँमा लगेर राखिदिनु भयो जहाँ म बस्नै चाहँदैन, त्यहाँ लगेर राखिदिनु भयो। हुँदा अहिले कपिलवस्तुमा त्यहाँ चर्च छ हाम्रो किङ जिजसको, फल फलिरहेको छ। हालेलुया। त्यसकारण सिक्नुपर्छ, यी कुराहरूबाट आफ्नो हृदयलाई सम्हाल्नुपर्छ। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरले त्यत्तिकै प्रमोट गर्नुहुन्न, त्यत्तिकै परमेश्वरले मानिसहरूलाई प्रमोट गर्नुहुन्न। कुनै रिजन हुन्छ, उहाँको उद्देश्य हुन्छ, उहाँको योजना, उहाँको कलिङ हुन्छ। त्यसमा हामी सेलिब्रेट गर्ने, तपाईँले हाम्रो सेवकलाई देखेर सेलिब्रेट गर्ने, धन्यवाद प्रभु, एउटा सामर्थ्य सेवकाई तपाईँले, एउटा सामर्थ्य हिलिङ इभान्जलिस्ट तपाईँले नेपालमा राख्नुभएको छ, धन्यवाद भन्नुहोस् त। तपाईँको ब्लेसिङहरू परमेश्वरले तपाईँको हृदयलाई देखेर ब्लेसिङ दिन सुरु गर्नुहुन्छ। हालेलुया। यस, यो आवश्यक हो। लेनिन बहिनीले भन्नुभएको छ। हालेलुया। परमेश्वरले मलाई चुन्नुभयो त चुन्नुभयो, त्यसमा कसैले जेलस गरेर, डाहा गरेर, लडाइँ गरेर, गनगन गरेर, अखडिएर हुनेवाला केही पनि छैन प्रिय। तपाईँको प्लेट चिसो हुँदैछ कतिजना तपाईँ त्यस्तो हृदयको व्यक्ति हुनुहुन्छ भने तपाईँको पनि आफ्नो कलिङ छ, त्यसलाई पहिचान गर्नुहोस्, आफ्नो हिँडाइ छ। हालेलुया। यस, त्यसकारण यो बिचरा प्रकारको हृदय, बिचरा प्रकारको आत्मा, जसलाई the spirit of the orphans होइन, अर्फान्स, अर्फेन्स के भन्छ, तपाईँले कसरी यसलाई प्रोनाउन्स गर्नुहुन्छ। हालेलुया। त्यसकारण ओफेन्स हुने होइन, अरूको ब्लेसिङ देखेर होइन। सुन्नुहोस्, अरूको ब्लेसिङ तपाईँको टेस्ट हो। अन्तिममा म यो तपाईँलाई बताउन चाहन्छु, अरूलाई ब्लेसिङ गरेर, अरूलाई प्रमोट गरेर परमेश्वरले तपाईँको हृदयलाई टेस्ट गर्नुहुन्छ। मलाई भएको छ यस्तो, अरू तपाईँको सामनेको व्यक्तिलाई प्रमोट गरेर तपाईँको हृदयलाई जाँच्ने हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले आफूलाई अन्यायमा परेको ठान्नुहोस्, तपाईँ आफूलाई बिचरा ठान्नुहोस्, तपाईँले आफूलाई अर्फेन्स ठान्नुहोस्। हुन्छ त्यस्तो जवानहरू सुन्नुहोस्, मैले कति राम्रोसँग उपवास बसेँ, भेटी दिन्थेँ, निरन्तर चर्च जाने, बाइबल रिडिङमा म सहभागी हुने, प्रत्येक कुरा मबाट हुने, तर होइन सबै कुरा मैले गरिसिद्धाएँ, तर मेरो साथीले पो बोयफ्रेन्ड पाए। यस्तो धेरै हुन्छ। हालेलुया। जवानहरूले चाहिँ यही विषयमा अलिकति अखेडिन सक्छ, मैले यति गरेँ, त्यति गरेँ, त्यति गरेँ, यस्तो यस्तो गरेँ परमेश्वरलाई, तर साथीले पो बोयफ्रेन्ड पाए। म यति फेथफुल भएर हिँड्दैछु, आफूलाई पवित्र राख्दैछु, विवाह त त्यसको भयो, भण्डामुन्डु पनि भयो, यो त अन्याय भयो म माथि। म त्योभन्दा पहिलादेखि मैले सेवा गरिरहेको छु, त्योभन्दा पहिलादेखि मैले काम गरिरहेको छु, फेथफुल भएको छु, तर मेरो नजिकको साथीको चाहिँ प्रमोसन हुने, यो त अन्याय भयो। एङ्गर, जेलस, अमिल्दो स्वार्थ। सुन्नुहोस्, आजदेखि एउटा कुरा चाहिँ पोइन्ट गरेर राख्नुहोस्, परमेश्वरले तपाईँको हृदय टेस्ट गर्नलाई तपाईँको नजिकमा भएको व्यक्तिलाई प्रमोट गर्नुहुन्छ। त्यसमा तपाईँले सेलिब्रेट गर्नुभयो, तपाईँको लागि डबल ब्लेसिङ आउँछ, तपाईँको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ। तर त्यसमा तपाईँ अखडिनु भयो, त्यसमा तपाईँ अमिल्दो स्वार्थ, हितोपदेश 18:1 अनुसार अमिल्दो स्वार्थतिर लाग्नुभयो, तपाईँले केही पनि पाउनुहुन्न। तपाईँ खाली हात, रित्तो हात, तपाईँको भाग पनि खसिन सक्छ, तपाईँको प्लेट चिसो भइरहेको हुन्छ, तपाईँको भाग। यस, आफ्नो कलिङलाई बुझ्नुहोस् र त्यसमा इन्जोय। मैले मेरो कलिङलाई बुझेँ आजभन्दा, म त्यत्तिकै रातारात फुत्त आएको होइन। परमेश्वरले मलाई 11 वर्षदेखि चुन्दै आउनुभएको। पहिला मलाई चाहिँ सोसियल मिडियामा त्यति चिन्थेन मान्छेहरूले। त्यतिखेर नै अद्भुत मिराकल हुन्थ्यो, चमत्कार हुन्थ्यो, काम हुन्थ्यो, क्रुसेड हुन्थ्यो हाम्रो। त्यसपछि बेनी हिनजीले भन्नुभयो एउटा वचन, जुन चाहिँ भजन सङ्ग्रहमा छ। यस, एउटा वचन छ त्यो चाहिँ होइन, त्यो वचन सायद भजन सङ्ग्रह, मलाई यति ख्याल भएन। परमेश्वरको वचन जो पढ्दाखेरि हामी ठेस लाग्नबाट बच्छौँ। हृदयलाई आनन्दित बनाउने उहाँको वचन, प्राणलाई पुनर्जीवित पार्ने उहाँको वचन, हैन? हामीलाई ओफेन्सबाट हामी कसरी बच्ने भन्दा वचन, त्यहाँ वचन भजन सङ्ग्रहको पुस्तक मलाई एक्ज्याक्ट आएन, त्यो पुरानो समय मैले प्रचार पनि गरेको थिएँ, हैन? धन्य त्यो व्यक्ति जसलाई ठेस खाने कारण हुँदैन, जसले उहाँको वचनलाई हैन आत्मसात गर्छ, उहाँको वचनलाई पढ्छ। अनि म त्यसपछि पवित्र आत्मासँगको गहिरो सम्बन्धमा जान थालेँ। बेनी हिनजी नभएको भए म त्यस्तै जेलस गर्थेँ, अरूको विरुद्धमा हैन बोल्थेँ, अरूको ब्लेसिङ देखेर म त्यस्तै अखडिन्थेँ। अरूले कार किन्दै गर्दा, अरूले गाडी किन्दै गर्दा, अरूले घर बनाउँदै गर्दा हैन मेरो कामै त्यही हुन्थ्यो कि जसरी त्यो पहिलो छोरा बाख्रो, मोटो बाख्रो काट्ने भन्दै अखडिन्छ, अमिलो स्वार्थ त्यो भन्दै बस्थे। तर बेनी हिनजीको सेवकाईले चाहिँ मलाई सहायता गरे, सेलिब्रेट गर अरूको ब्लेसिङमा। तिम्रो नजिकको व्यक्तिलाई परमेश्वरले प्रमोट गर्दाखेरि तिम्रो हृदयको टेस्ट हुन्छ, जाँच हुन्छ। त्यतिखेर तिमी फेथफुल हौ। त्यतिखेर गनगन नगर, सेलिब्रेट गर। पास्टर चेत खरेलको लागि धन्यवाद देऊ, पास्टर हेमन्तजीको लागि आदर गर परमेश्वरको जनहरूलाई भन्ने कुरा सिकेँ। त्यसपछि मैले परमेश्वरको जनहरूलाई प्रत्येकलाई आदर गर्न सुरु गरेँ। कहिले पनि उहाँहरूको विरुद्धमा मुख खोलिनँ मैले, कहिले पनि मैले आदर गरेँ, उहाँहरूलाई धन्यवाद दिएँ, उहाँहरूको लागि प्रार्थना गरेँ। नेपालमा हजारौँ मानिसहरू चाहिँ रिभाइभ भएका छन् पास्टर चेत खरेल, हेमन्त प्रतिभाजीबाट। धन्यवाद परमेश्वर भनेर जसै धन्यवाद दिन थाले, परमेश्वरले मेरो जीवनमा ब्लेसिङहरू पठाउनु भयो, अभिषेक पहिराउनु भयो, मलाई अभिषेकमा इन्क्रिज गर्नुभयो। अझै पनि म त्यो गर्दैछु। हालेलुया। सो कतिजनाले आजको वचनबाट राहत पाउनुभयो। त्यसकारण गहिरो तपाईँ यो ओफेन्सबाट बच्न चाहनुहुन्छ, यो हृदय जो आफूलाई एकदमै तपाईँले बिचरा ठान्ने, जुन चाहिँ आफूलाई अलग एक प्रकारको घुलमिले, यस्तो प्रकारको व्यक्तिहरू घुलमिले हुनै सक्दैन, अखडिन्छ हैन, आफूलाई चाहिँ एक अलग्गै प्रकारको व्यक्ति ठान्छ, आफू हिम्मत नभएको जस्तो ठान्छ, आफूले आफू चाहिँ यो संसारमा कामै छैन तर पनि आफ्नो कर्तव्य आफ्नो चाहिँ दिन गुजारा गरिरहेको हुन्छ। हालेलुया। त्यसकारण त्यो हृदय माग्नुहोस् प्रभुसँग, होली स्पिरिटसँग। तपाईँले होली स्पिरिटसँग गहिरो सम्बन्ध, पवित्र आत्मासँग तपाईँ उहाँको आवाज सुन्ने, उहाँसँग तपाईँ गहिरो रूपले हिँड्नुभयो भने तपाईँ त्योबाट ओभरकम भएर त्यसपछि इन्जोय गर्न सुरु गर्नुहुन्छ। तपाईँलाई ठेस लाग्दैन। वरपरको व्यक्तिहरू, जवानहरू जो तपाईँहरूको आफ्नै साथीको विवाह भएर होइन छोराछोरी पनि भइसक्दा तपाईँको चाहिँ सङ्केत पनि छैन विवाह हुने, कोही पनि आउँदैन तपाईँलाई हेर्नलाई। त्यतिखेर तपाईँ फेथफुल हुनुहोस्, प्रार्थना गर्नुहोस्। हालेलुया। कहिले पनि ठेस लाग्ने कुराहरू, जसरी यो दुईटा हराएको छोराको विषयबाट मैले प्रोडिगल सन भन्छ होइन, दुईजना हराएको छोरा, जेठो छोरा, दुइटै छोरा हराएको यहाँनिर। योबाट सुसमाचार प्रचार गर्नु पनि राम्रो कुरा हो, तर यहाँनिर होइन परमेश्वरले घरभित्रको कुरा लिएर जोड्दै हुनुहुन्छ यो प्रसङ्गलाई। तपाईँलाई कस्तो लाग्यो तपाईँलाई आजको टिचिङ? मैले अर्को विषय परमेश्वरमा किन सोसियलिजम चल्दैन भन्ने विषयमा होइन, जुन चाहिँ सामाजिक मूल्य मान्यता हुन्छ नि त होइन, समाजमा एउटा प्रतिष्ठा हुन्छ, समाजमा एउटा छुट्टै इज्जत प्रतिष्ठा हुन्छ, तर परमेश्वरले एउटा व्यभिचारीलाई अँगालेर होइन उहाँलाई सम्हालेर माया गरेर राख्न सक्नुहुन्छ भने हाम्रो आँखा नचलोस्। परमेश्वरले पापीलाई रातारात होइन उहाँले हिले धापबाट उठाएर उहाँले कसैलाई प्रमोट गर्दै हुनुहुन्छ भने त्यसलाई हिजो के थिइस् त, को होस् मलाई थाहा छ नि तेरो कहानी, सब एक एक भन्न सक्छु। त्यसरी चाहिँ व्यवहार नगरौँ। धन्यवाद दिउँ। तपाईँको नजिकको व्यक्तिलाई ब्लेसिङ दिएर तपाईँलाई परमेश्वरले टेस्ट गर्दै हुनुहुन्छ। तपाईँले वचन मान्नुहोस् नमान्नुहोस्, यो रेभेलेसन हो। हालेलुया। यस, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। Thank you Jesus, thank you Jesus. प्रभु येशू प्रत्येकजनालाई सहायता गर्नुहोस्। प्रत्येकलाई प्रभु यो जुन भल्नरेबल स्पिरिट छ प्रभु परमेश्वर, ओ प्रभु एउटा जुन चाहिँ एन्टाइजमेन्ट भइरहेको छ मान्छेलाई प्रभु परमेश्वर, ओ प्रभु परमेश्वर, जुन चाहिँ आफू अन्यायमा पाएर आफूले अधिकार नपाएको कुराहरू जुन चाहिँ यहाँनिर जेठो छोराले प्रभु गरिरहेको छ, यसबाट हामीलाई गहिरो कुराहरू आज सिक्न सकेका छौँ प्रभु। प्रभु जतिजनाले यो सकारात्मक लिनुभएको छ प्रभु उहाँलाई बढाउनुहोस्। आफ्नो भाग, आफ्नो कलिङ, आफ्नो प्रभु परमेश्वर जुन तपाईँले राख्नुभएको प्रभु ओ बोलावट छ, त्यसमा इन्जोय गर्ने छोराछोरी बनाउनुहोस्। परमेश्वर तपाईँले रातारात मानिसलाई कसैलाई तपाईँले उठाउन सक्नुहुन्छ र रातारात तपाईँले कसैलाई गिराउन सक्नुहुन्छ। यो तपाईँको स्वभाव हो प्रभु, कसैले यसलाई टार्न सक्दैन। Thank you Jesus, thank you Jesus, thank you Jesus. धन्यवाद छ प्रभु, यी दुवै छोरालाई तपाईँले सम्हाल्नु भयो प्रभु। धन्यवाद छ प्रभु, जेठो छोरालाई पनि तपाईँले उनको अधिकार छ भन्ने विषयमा उनको पनि आफ्नो रिवार्ड छ, इनाम छ, उत्तराधिकारी हो भन्ने कुरा प्रभु त्यो रेभलेसन खोलिदिनु भयो र दुवैजना छोरालाई तपाईँले बचाउनु भयो। परमेश्वरलाई जोडले ताली बजाउनेछौँ, किनभने परमेश्वरको मिसन कसले के गर्दैछ, कसले बढी गर्दैछ, को अन्यायमा छ त्यस्तो हेर्ने होइन। उहाँले जसरी हुन्छ छोराहरूलाई चाहिँ उहाँले बोलाउने हो, हराएका छोराहरूलाई बोलाउने हो, उहाँले आफ्नो घरमा बोलाउने हो, स्वागत गर्ने हो। जसरी हुन्छ आफ्नो छोराहरू आफ्नो घरमा भएको उहाँले चाहनुहुन्छ। यो पिताको मिसन हो। हालेलुया। जसरी हुन्छ आफ्नो छोरालाई उहाँले फर्काउनुहुन्छ, कसैलाई कम इनाम दिएर, कसैलाई ठुलो इनाम दिएर, कसैलाई माथि इनाम दिएर, कसैलाई यही पृथ्वीमा इनाम दिएर। त्यसरी कसैको विरोध नगरौँ, यसले तपाईँ हामीलाई झन् पछाडि लगिरहेको हुन्छ, झन् पछाडि धकेलिरहेको हुन्छ। हामी त्यस्तो हृदयको नहौँ। मैले प्रत्येक कुरा जुन कुरा तपाईँलाई बताएको छु, म आफूले भोग्दै आएको कुरा तपाईँलाई वचनबाट सिकाउँदैछु। जो कुरा चाहिँ मलाई कसैले सिकायो वर्षौँ अगाडि, अनि मलाई मेरो हृदयलाई मैले सेभ गरेँ र आज म ब्लेसेड छु, आनन्दित छु। मेरो परिवार होइन, एउटा स्वर्गीय परिवार परमेश्वरले दिनुभएको छ। विगतमा जस्तो नरकमा म हिँडे तापनि अहिलेको लागि परमेश्वरले मेरो हरेक कुरालाई स्वर्ग तुल्याउनु भएको छ। सेम ग्रेस तपाईँको जीवनमा म बोल्दछु येशू मसीहको नाउँमा। हालेलुया। कसैको बिगार गर्ने कुराहरू तपाईँ एउटा परै होस्, जस आफ्नो कलिङ र पिताको रेभलेसनलाई बुझौँ। पिताको रेभलेसन नबुझेको मान्छे प्रत्येकजना टुहुरो हो, उसले आफूलाई टुहुरो ठान्छ। प्रभु येशूले भन्नुभयो म तिमीलाई टुहुरा छोड्ने छैन, तर खै प्रभु येशू, रेभलेसन छैन, प्रकाश छैन, पिताको हृदयको बारेमा थाहा छैन, पिताको आफ्नो उहाँको आफ्नो अर्डर छ, सिस्टम छ भन्ने कुरा थाहा छैन, पिताले के चाहनुहुन्छ, पिताको हृदय के छ हामीप्रति त्यो थाहा छैन। जसरी पिताको हृदय चाहिँ प्रत्येक छोराहरू फर्कियोस् भन्ने उहाँको एउटा मिसन भएको हृदय मेरो पिताको हो भन्ने कुरा जेठो छोराले बुझ्न सकेन। ऊ अमिल्दो स्वार्थको पछि लाग्यो, ऊ रिसायो, डाहा गर्यो, अर्डर राख्यो, बाख्रा काटेको देख्यो, तर उसको लागि एउटा बाख्रा नकाटेको उसले मनमा रेकर्ड राखेको रहेछ। यस्तो रेकर्ड राख्दै हुनुहुन्छ भने बी केयरफुल, त्यो तपाईँको काम होइन। कतिजनाले भन्नुहुन्छ मैले रेकर्ड राखेको छु। कसले भने? येशूले आएर भन्नुभएको पनि ठिकै छ, नत्र तपाईँलाई रेकर्ड राख्ने अधिकार कसैले दिन सक्दैन। परमेश्वरको जनहरू, म मात्रै होइन, परमेश्वरको जनहरू जसलाई परमेश्वरले उचाल्नु भएको छ। हालेलुया। त्यही भएर मैले धेरै सचेत हुन्छ। केही व्यक्तिले भन्छ म तपाईँलाई प्रेम गर्छु, प्रेम गर्छु, त्यही प्रेमले मलाई मारिरहेको हुन्छ। कतिजनाले म तपाईँलाई प्रेम गर्छु, प्रेम गर्छु, तपाईँको सेवकलाई प्रेम गर्छु, तर शैतानले त्यही प्रेम प्रयोग गरेर मलाई खतम गरिरहेको हुन्छ। दुई चारजना मित्रहरू गए, उहाँहरूले भन्नुहुन्थ्यो म तपाईँको सेवकहरूलाई छोड्नै सक्दिनँ, यति प्रेम गर्छु, यति प्रेम गर्छु। मलाई थाहा थियो, परमेश्वरले मलाई अघि नै बताउनुहुन्छ, कसैले मलाई कपटपूर्ण प्रेम गर्दैछ भने मलाई पहिले परमेश्वरले भन्नुहुन्छ यो कपटपूर्ण प्रेम हो। मैले तिमीलाई बोलाएको छु, मैले तिमीलाई चुनेको छु, मैले चुने भने अरूलाई किन टाउको दुखाएँ? परमेश्वरले सधैँ भन्नुहुन्छ जाऊ मेरो काम गर, मैले भनेको काम गर। म आफ्नो तरिकाले हिँड्न चाहन्छु र परमेश्वरले मलाई खिच्नुहुन्छ, यो होइन, यो होइन, यता जाऊ। अनि म सेफ छु परमेश्वरको आवाज सुन्दा। मान्छेको आवाज सुन्यो भने त म त चिथोडिन सुरु गर्छु, चिथोडिन मलाई टुक्रा टुक्रा पार्छन् मान्छे, म सुरक्षित छैन। मान्छेको अनुसार, मान्छेको राय अनुसार हिँड्यो भने म परमेश्वरको आवाज सुनेर सुरक्षित छु, किनभने मलाई थाहा छ र परमेश्वरलाई पनि, प्रभु येशूलाई पनि थाहा छ मान्छेको हृदय के हो। म पुरा भरोसा परमेश्वरमा राख्छु। परमेश्वरले कतिपय एरियामा तिमी सुरक्षित छैनौ भन्ने बित्तिकै म त्यहाँ असुरक्षित हुँदा हुँदै किन जाने? मेरो मन हुन्छ सबैलाई भेट्ने, सबैलाई सबैसँग, सबैलाई ले ह्यान्ड्स गर्ने, सबैलाई प्रार्थना गर्ने, सबैलाई ब्लेसिङ दिने, सबैलाई पवित्र आत्माले होइन अभिषेक बोल्ने, सबैलाई म देखाउन चाहन्छु। तर परमेश्वरले भन्नुहुन्छ तिमी यहाँनिर सेफ छैनौ, त्यहाँनिर तिमीलाई गिल्ला गर्ने मान्छेहरू छ, तिमीलाई ट्राई गर्न आएका मान्छेहरू छ, त्यहाँ तिम्रो विरुद्धमा भित्रभित्र गनगनाउने मान्छेहरू छ, त्यस कारण तिमी त्यहाँ नजाऊ, प्रार्थना गरिबस्छ। अनि म जाँदिनँ।
यो मेरो कलिङ हो। तपाईँले मान्नुहोस् नमान्नुहोस्, मलाई तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो मेरो कलिङ हो। परमेश्वरले कहिले कहिले मलाई खतरा आइरहेको देखाउनुहुन्छ मेरो ठाउँमा, कहिले कहिले एक्सिडेन्ट भएको हुन्छ, म त्यहाँनिर 2-3 दिन तिमी चाहिँ ट्राभल नगर, जस्तै मैले प्लान बनाएको ठाउँमा ट्राभल नगर भन्ने आवाज आउँछ। त्यस कारण ऊ भाइ उमेशलाई थाहा छ यो पीडा र मलाई थाहा छ। परमेश्वरको जन भाइ एपोस्टल उमेशले उहाँले दुबई जाँदाखेरि हामीले धेरैजनालाई प्रमिस गऱ्यौँ कि हामी काठमाडौँ आउँदा तपाईँको घर नटेकी हामी जाँदै जाँदैनौँ, बुटवल फर्किँदैनौँ भनेर हामी प्रतिज्ञा गरेर गयौँ। तर आउँदाखेरि हामी फर्कन पाएनौँ। परमेश्वरले भन्नुभयो सिधा घर जाऊ, दुवैजनालाई घर पठाउनु भयो। है यस, हामी गयौँ घर। मान्छेहरू ओफेन्सिभ भए, कराए, के के भने, के के दुई जिब्रे भने, के के भने। परमेश्वरलाई केही फरक परेन। परमेश्वरले हामीलाई प्रयोग गर्नुभयो महान रीतिले। बुटवलमा गएर धेरै मान्छेहरू परिवर्तन भए भन्ने मान्छेहरू भने। अब परमेश्वरको हामीले आवाज सुनेर मान्छेको आवाज सुन्नु भएन। हालेलुया। त्यही भएर कसैले पनि फोर्स नगरौँ, फोर्स नगरौँ, कसैले कसैलाई फोर्स नगरौँ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। मैले भन्छु यो एक महिना तपाईँहरू जस मलाई भेट्नु पनि पर्दैन, मेरो आवाज सुन्न बित्तिकै तपाईँको जीवनमा चङ्गाई, छुटकारा, ब्लेसिङ र ब्रेक थ्रु आउनेछ यीशु मसीहको नाउँमा। यो भेट्ने मिल्ने फेस टु फेस आम्ने सामने भएर ब्लेसिङ लिने भनेको त्यो बाबाहरूको काम हो। तपाईँले जस्ट मेरो आवाज, मेरो भोइस यति एनोइन्टेड छ, तपाईँ कतिजनाको हृदय ब्लक छ, किनभने तपाईँमा भित्र गनगन छ, भित्र चाहिँ क्वेसनिङ छ, त्यस कारण ब्लक भएको छ। यति ठुलो मिराकल हुन्छ। अब आउने शनिबार हामीले यहाँ चर्चको व्यक्तिहरूलाई भन्दा नयाँ व्यक्तिहरू आओस् भनेर प्रार्थना गरिरहेका छौँ। भोलि हाम्रो फास्टिङ प्रार्थना छ। हामी काठमाडौँमा यहाँ चर्चमा आत्माहरू चाहिँ नयाँ व्यक्ति होइन धेरै पठाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गरिरहेका छौँ। नयाँ मान्छेहरू लिएर आउनुहोस्, बिमारीहरू लिएर आउनुहोस्, चर्चको मान्छेहरू आफ्नै घरमा आफ्नो मण्डलीमा सङ्गति गर्नुहोस् र नयाँ व्यक्तिहरूलाई हामी सहायता। यदि चर्चमा पनि एकदमै तपाईँहरू सिकिस्त हुनुहुन्छ तर तपाईँले सहायता पाउन चाहनुहुन्छ भने आउनुहोस्, पास्टरबालाई सोधेर आउनुहोस्। काठमाडौँमा हामी अरूको विरुद्धमा जान चाहँदैनौँ, पास्टरहरूको मन दुखाउन चाहँदैनौँ। पास्टरहरूसँग सल्लाह गरेर आउनुहोस्, पास्टरहरूसँग कुराकानी गरेर आउनुहोस्, डाइरेक्ट नआउनुहोस्। पास्टरहरूको मन दुख्छ अनि उहाँहरूले हाम्रो कलिङप्रति शङ्का गर्नुहुन्छ, हाम्रो हिँडाइप्रति उहाँहरूको शङ्का लाग्छ। त्यसकारण बरु नयाँ व्यक्तिहरू पठाइदिनुहोस्। हाम्रो शनिबारको सेवामा हामी काठमाडौँ जुन चाहिँ तोखामा छौँ अहिले यतिखेर, भोलिदेखि बिमारीहरू भेट्न आउँदै हुनुहुन्छ, कोही कोही मण्डलीबाट आउँदै हुनुहुन्छ, कोही बाहिरबाट आउँदै हुनुहुन्छ। त्यसकारण यो भेटेन मिलेन, भोलि म देशको कुनै पनि ठाउँमा जाउँ, एक त फेरि यो एकदमै होसियार रहनुहोस्, एकदमै होसियार। कोही उचाल्ने मान्छेहरू हुन्छ, तपाईँ थपक्क बस्नु भएको छ, मैले जतिलाई इम्पार्टेसन गर्छु त्यो व्यक्तिले सुरक्षाको एउटा ग्रेस लिएर बसेको हुन्छ, त्यसलाई दुष्ट आत्माले छुन सक्दैन। रोग बिमारी उसको जीवनमा नआओस् भनेर हामीले अभिषेक इम्पार्टेसन गर्छौँ, प्रार्थना ग्रेस बोल्छौँ, अन्य भाषाद्वारा रिलिज गर्छौँ। त्यो व्यक्ति थपक्क बसिरहेको हुन्छ, थपक्क बसिरहेको हुन्छ, मजाले हिँडिरहेको हुन्छ। इजरायलीहरू यात्रामा हिँडे चाहिँ, तर एउटा दुइटा बाटो भएर उचाल्ने काम गरिदिन्छ। हामी ट्राभलमा हुँदा, मिसनमा हुँदा, परमेश्वरको प्रेजेन्समा लामो समय रहँदाखेरि एउटा दुइटा अखडिने मान्छेहरू, एउटा दुइटा कोही न कोही बाठे टाउकोहरू आउँछ अनि के हुन्छ, त्यो व्यक्तिहरूलाई उचाल्ने काम गर्छ। परमेश्वरको जनले यो गरेन, देख्यौ, परमेश्वरको जनले त्यो गरेन, परमेश्वरको जन आएन, परमेश्वरको जनले आफ्नो बोली पुरा गरेन, ऊ त प्रार्थना गरेर बसिरहेको छ, आराम गरिरहेको छ, ट्राभल गरिरहेको छ। अनि त्यो व्यक्तिहरूको हृदयमा के हुन्छ, थपक्क बसिरहेको ग्रेस। त्यसपछि हो त धेरैजना बिमारी किन छ, यसरी छ, कोही टाउकेहरूले, यो धेरै जहाँ पनि टाउके हुन्छ, टाउके त्यो भिडबाटै हुन्छ। फेरि जसरी इजरायलीहरूलाई बहकाउने पछि एउटा कोरा, दाता, अबिराम, कालेब र यहोशूको विरुद्धमा आउने व्यक्तिहरू, ढुङ्गा हान्न चाहने व्यक्तिहरू, त्यो टाउकेहरूले गरेको काम, तिनीहरू थपक्कै हिँडिरहेको हुन्छ, बिचरा उनीहरूलाई थाहा पनि हुँदैन अनि के के कुरा लगाइदिन्छ। फल्ना पास्टर तिम्रो घरमा आएर चर्च आएर भेट्छन्, प्रार्थना गर्छन्, वास्ता फिक्री गर्छन्, तिम्रो पास्टर चाहिँ ट्राभल गरिरहेको छ, प्रार्थना प्रेजेन्स भनिरहेको छ, हरायो, त्यो फर्कँदैन, फर्किन्न अब। अनि त्यसपछि मान्छेको हृदयमा के हुन्छ, आदर हराउँछ। त्यसपछि तुरुन्तै त्यो व्यक्तिको जीवनमा समस्या आउँछ। धेरैजनाको पहिला हाम्रो चर्चबाट केही व्यक्तिहरूलाई लिएर गए केही टिमहरूले, अहिले तिनीहरू न यता न उता छ। मैले प्रत्येक कुरालाई सोधेको छु, जुन चर्चबाट हाम्रो चर्चबाट गए तिनीहरू जुन ग्रेसले उहाँलाई छोपेर राखेको थियो, जुन प्रकारले उनीहरू थपक्क बसिरहेको थिए, दुई तिनवटा टाउकेहरू आएर चाहिँ के भनेदेखि यसले चाहिँ हाम्रो व्यवस्था गर्छ, इग्नोर गर्छ। आत्मामा कनेक्ट हुने हो बाबा। मेरो स्पिरिचुअल फादर अमेरिकामा हुनुहुन्छ, म कहिले पनि उहाँलाई भेटेको छैन, तर म उहाँको आशिषद्वारा म भरिरहेको हुन्छु। उहाँको भिडियो हेरेर, उहाँको वचनबाट हेरेर मलाई भेट्नु पर्दैन उहाँलाई, त्यस्तै इम्पार्टेसन हुन्छ। हामी दुबई गयौँ, पास्टर जोन चीलाई हामीले भेट्न सकेनौँ, जस उहाँको ठाउँलाई हामीले टेक्यौँ, ठाउँलाई टेक्यौँ, हामी भरियौँ। टेक्न बित्तिकै आदर छ भने, यदि आत्माको कनेक्सन बुझ्यो भने त्यहाँनिर त्यो भेट्नै पर्दैन म्यान अफ गडलाई। जस हामीले त्यहाँ ठाउँमा टेक्न बित्तिकै हामी पुरा उमेश भाइ पनि फिल भयो दाइ भन्दै हुनुहुन्थ्यो, म त घोडामा गइहालेँ, मलाई त्यो त्यहाँ चाहिँ पुरा प्रेजेन्सले मलाई भर्यो, भरिएर आयो। नेपालमा अद्भुत काम भयो, जुमबाट छुटकारा भयो, भाइ उमेशले क्रुसेडहरू गर्नुभयो। Thank God. कतिजनाले तपाईँले मलाई दुवैजनालाई लगानी गर्नुभयो, परमेश्वरले आशिष दिनुभएको छ। किनभने दुबई त्यत्तिकै मलाई पठाउनु भएको होइन, परमेश्वर हामी त्यहाँ राजाको आँगनमा गयो, कोही पनि प्रचारक त्यो राजाको आँगनमा गएर प्रार्थना गरेको छैन आजसम्म। राजाको बिच गार्डनमा गएर दुबईको राजा जो चाहिँ सुनको होइन प्रोस्पेरिटी, सुन भनेको उसको चाहिँ केही पनि होइन, आफ्नो छोरीको बर्थडेमा उसले सुनको कारहरू गिफ्ट दिन्छ, उसको रहनसहन हेर्ने, त्यसको आँगनमा गएर परमेश्वरले मलाई प्रार्थना गराउन लगाउनु भयो। हामी बुर्ज खलिफामा जाँदा तपाईँले इन्जोय गरेको देख्नुभयो होला, दुईजना भाइहरू कुन उद्देश्यले जानुभएको थियो, तर म चाहिँ माथि टावरमा गएर दुबईको लागि हात फैलाएर एकछिन हराएर प्रार्थना गरेँ। Thank God. आउने दिनमा दुबईमा ठुलो कटनी, परमेश्वरले त्यहाँनिर ठुल्ठुला कामहरू गर्नुहुनेछ। हालेलुया। त्यसकारण तपाईँले हाम्रो हिँडाइ बुझ्नुहुन्न, हाम्रो कलिङ बुझ्नुहुन्न भने तपाईँलाई हिँड्न गाह्रो हुन्छ। हाम्रो पास्टरीय कलिङ होइन, हामी ग्लोबल्ली रूपमा हिँड्नुपर्छ। तपाईँ आत्मामा थपक्क बसेर तपाईँले जो मैले चाहिँ अब जुम मिटिङ गर्दैछु, जुम मिटिङमा म प्रत्येकजनालाई तपाईँलाई रिलिज गर्छु, प्रभु सुरक्षा दिनुहोस्, उहाँहरूलाई कुनै पनि रोग बिमारी नलागोस्, मृत्युको कुनै पनि शक्तिले हानि नगरोस् भनेर हामी प्रार्थना गरेर छोडिदिन्छौँ। हामी कहीँ जानुपर्ने हुन्छ, अभिषेकले सम्हालिन्छन्, तर कोही न कोही टाउके आउँछ र भनिदिन्छ, टाउके निस्किन्छ निस्किन्छ, किनभने इजरायली राम्रै हिँडिरहेको बेलामा दुईजना मान्छे आएर हराए तेरो मसा कहाँ गयो भनिदिन्छ, हराए तेरो चाहिँ येशूले चाहिँ गलत ठाउँमा लिएर आयो भनेर भनिदिन्छ। अनि त्यसपछि मान्छेहरू विरोध गर्छ, अनि त्यसपछि नाश हुन्छ, नाश भएको छ एकै दिनमा कति हजार परमेश्वरले खतम गर्नु। त्यसपछि मानिसको जीवनमा हामीप्रतिको आदर सम्मान सबै गुम्छ। त्यसकारण बी केयरफुल, जुन कुराले तपाईँलाई सम्हालेको छ। हाम्रो चर्चमा अहिलेसम्म कोही पनि डेथ भएको छैन, कोही पनि। हामी 5 वर्षदेखि सेवकाई गरेका छौँ, कोही पनि ताली बजाउने भए बजाउनुहोस्, कोही पनि मृत्युमा पुगेको छैन। Thank God. कतिजना मान्छेहरू दिनौँ मरिरहेको छ, विश्वासीहरू प्रत्येक कोही चर्चमा दिनौँ मान्छे गडिरहेको छ, दिनौँ मान्छे गडिरहेको छ। त्यो ग्रेस तपाईँको उप आउँछ। हामीले प्रार्थना गर्दा सम्हालेर तपाईँले आदर गरेर आफ्नो दान भेटी दशांश पठाएर तपाईँ कनेक्सनमा हुनुहुन्छ, अनि एक्कासी तपाईँको हृदयबाट विद्रोही स्वभाव आउँछ कसैको कुरा सुनेर भने त्यसपछि पाल हट्छ, अर्थात् त्यो ग्रेस तपाईँले गनगनाउन सुरु गर्नुहुन्छ, अनि त्यसपछि समस्याहरूले तपाईँलाई छोप्न सुरु गर्छ। जुन पुरानो बिमारी थियो त्यो बिमारी आउँछ, जुन पुरानो समस्या थियो त्यो दुष्ट आत्माले छोप्न आउँछ। किनभने तपाईँले गनगनाउन सुरु गर्नुभयो, तपाईँले आदर गर्न छोडेर तपाईँले गनगन गर्न सुरु गर्नुभयो। अभिषेकलाई आदर चाहिन्छ। यस, त्यो भएर आदरको कुरालाई सिक्नुहोस्। म तपाईँलाई आउने दिनमा सिकाउनेछु कसरी आत्मामा रहिरहने, कसरी आत्मामा रहिरहने। यस, हालेलुया। सो हामी भोलि जुम मिटिङ गर्दैछौँ, तपाईँ भोलि हामीसँग प्रार्थनामा आउन सक्नुहुनेछ। वारफेयर प्रार्थना हुनेछ, डरलाग्दो वारफेयर स्केरी प्रेयर हुनेछ। आज स्विट किसिमको एक वचनको टिचिङ, कतिजना आशिषित हुनुभयो, कतिजनालाई मन परेन, मन पर्यो, प्रभुलाई थाहा छ। हालेलुया। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। भोलिको जुम सेवामा म तपाईँहरूलाई सबैलाई निमन्त्रणा गर्दछु। भोलि वारफेयर प्रार्थना गर्न आउनुहोस्। कतिजनालाई हिलिङको डेलिभरेन्सको पनि प्रार्थना हुनेछ भोलि ठिक 7:30 बजे। तपाईँहरू हामीसँग आउन सक्नुहुनेछ। र भोलि हाम्रो फास्टिङ प्रार्थना छ। यदि तपाईँ काठमाडौँमा कोही एकदमै बिमारी हुनुहुन्छ भने भोलि ठिक 12 बजे तपाईँ हाम्रो किङ जिजसको सेवकाई होइन, भोलि पर्सि 12 बजेपछि मात्रै, 12-1 बजेपछि मात्रै आउन सक्नुहुनेछ हामीसँग भेट्नको लागि।
तपाईँहरू पार्टनर्सहरू हुनुहुन्छ, फलोवर्सहरू हुनुहुन्छ, प्रार्थना गराउन चाहनुहुन्छ, पवित्र आत्माले भरिन चाहनुहुन्छ भने तपाईँहरू भोलि आउनुहोस्। यदि भोलि पर्सि भ्याउनुहुन्न भने शनिबार पनि ग्लोरियस सेवा हुँदैछ। तपाईँको वरिपरि कोही बिमारी छ, कोही एकदमै दुष्ट आत्माले लागेको व्यक्तिहरू छ भने शनिबारको सेवामा पठाउनुहोस्। नयाँ व्यक्तिहरू पठाइदिनुहोस् जसले प्रभुलाई अहिलेसम्म चिनेको छैन। हालेलुया। कोही अस्ति अनलाइनमा ग्रहण गरेको व्यक्तिहरू अझै चाहिँ उहाँहरू चाहिँ मसँग फेस टु फेस भएर ग्रहण गर्न चाहनुहुन्छ, प्रार्थना गरिदिनुहोस्, प्रेयर पार्टनर्स हुनुहोस्। अनि जुमको लागि अब हामीले जुम पार्टनरसिपको लागि अपिल गर्दछु। हामीले जुम प्याकेज किन्नुपर्छ। अहिले त्यो एकदमै महँगो छ। हामीले 2 वर्षको लागि किन्ने प्याकेज हुन्छ, नेपालबाट एकदमै महँगो छ। तपाईँले आफ्नो डिभाइसमा फ्रीमा चलाउन सक्नुहुन्छ, तर हामी होस्ट गर्नेले त्यो प्याकेज किन्नुपर्छ। त्यसकारण अहिले हाम्रो जुममा चाहिँ होइन अलिकति समस्या देखिरहेको छ, ब्यालेन्स सिद्धिने बेला भएर होला। त्यसकारण जुम पार्टनरसिपको लागि म अपिल गर्दछु। तपाईँ विदेशमा हुनेले हामीलाई सक्दो एकदमै मन खोलेर, यो होइन कि 1000 2000 होइन, एकदमै हामीलाई महँगो पर्छ, 45,000 समथिङ त्यस्तै पर्छ। Okay, thank you Tara Limbu, God bless you, welcome. तपाईँ जतिजना आउन चाहनुहुन्छ जुम पार्टनरसिपको लागि प्लिज म अपिल गर्छु। परमेश्वरले अद्भुत किसिमले हामीलाई जुमबाट चलाइराख्नु भएको छ। यो सेवकाईबाट अरू पनि लाभान्वित हुन् भनेर होइन जुम पार्टनरसिपको लागि म तपाईँ भाइहरूलाई, म जोसवालाई चाहिँ म तपाईँलाई भन्नेछु, भाइहरू जसलाई भन्नेछु तपाईँहरूलाई यो जानकारी हुनेछ। अनि तपाईँहरू चाहिँ कन्टिन्यू त्यो जुम सेवामा वर्षभरिको लागि होइन सेवा लिन पाउनुहुनेछ जुमबाट। तपाईँ जुम पार्टनरसिपको लागि हामीलाई सहायता गर्नुहोस्। यो प्याकेज हामीले किन्नुपर्छ, सोध्नुहोस् अरूलाई। हामीले लगभग 6-7 महिनाको प्याकेज किन्दा पनि 30 देखि 40 हजार लाग्छ, महँगो छ जुम किन्नको लागि। अनि तपाईँ जुममा हामीसँग कन्टिन्यू वारफेयर प्रार्थना गर्न चाहनुहुन्छ भने अब त्यो पार्टनरसिपलाई भएका व्यक्तिहरूलाई मात्रै हामी जुममा लिने भन्ने चाहिँ हाम्रो प्रार्थना छ। किनभने यो धेरै इन्भेस्ट गर्नुपर्छ जुममा। हामीले साउन्ड त्यस्तै प्रुफ गरेका छौँ, अरूको जस्तो जुममा कट भएर हाम्रो साउन्ड आउँदैन, किनभने हामीले डिभाइसहरू त्यस्तै प्रकारले जोडिरहेका हुन्छौँ, मिक्सचरहरूदेखि लिएर हरेक कुराहरू, अडियोको कुराहरू, सबै डिभाइसका कुराहरू महँगो छ अनि त्यो सबै पुरानो हुँदै जाँदैछ। प्लिज यदि तपाईँलाई भित्रबाट त्यो आउँछ भने तपाईँले जुम पार्टनरसिपको लागि हामीलाई हेल्प गर्न सक्नुहुनेछ। तपाईँले भाइ जोसुवासँग काठमाडौँमा हुनेले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र अरूसँग पनि सोधपुछ तपाईँले अफिसियल पेजकोमा गएर यदि हामीले जुम सेवालाई अझै बृहत गर्ने हो भनेदेखि नभए प्रब्लम आइरहेको छ होइन, हाम्रो ब्यालेन्स दिन लागेको छ जुमको र ह्याक भइरहेको छ, दिनौँ पासवर्ड बदल्नुपर्छ, कसैले ह्याक गरेर चलाइरहेको हुन्छ, हामीले त्यस्तो बनाएको छ होइन। हामीले एउटा इमेल आइडी पाएका छौँ, त्यो इमेल आइडीबाट दिनौँ हामीले पासवर्ड चेन्ज गर्नुपर्छ जुमबाट, अनि त्यसरी मात्रै चलाइरहेका छौँ। अलिकति राम्रो प्याकेज किन्न पाए हामी ढुक्क हुन्थ्यौँ। त्यस कारण त्यसको लागि तपाईँले हामीलाई जुममा सेवाको लागि सहायता गर्नुहोस्। अनि यही म अपिल गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। यदि तपाईँ यो सेवकाईबाट आशिषित हुनुहुन्छ, आफ्नो अफरिङ, आफ्नो भेटी दशांश हामीलाई पठाउन सक्नुहुनेछ। अनि गिभिङद्वारा नै तपाईँहरू बढ्ने हो आत्माको कुराहरू, किनभने परमेश्वरले जहिले पनि वर्सिपमा तपाईँले हेर्नुभयो भने, परमेश्वरले जहिले पनि वर्सिपमा केही न केही डिमान्ड गर्नुहुन्छ भौतिक कुराहरू। जहाँ पनि वर्सिप भएको छ अल्टर कलमा सुन चाँदीदेखि होइन पशु पक्षीहरू चढेको छ। नयाँ करारमा पनि परमेश्वरले दिने कुरालाई चाहिँ आह्वान गर्नुभएको छ। त्यसकारण दिने व्यक्ति होइन फाइनेन्सियल रूपमा बढ्छ। कन्टिन्यू दिने, एकचोटि होइन दुईचोटि होइन, कन्टिन्यू आफ्नो अफरिङ दिइराख्ने व्यक्तिले आशिष पाउनेछ। यो आशिषित सेवकाई, यो ग्राउन्डमा तपाईँले आफ्नो बिउ रोप्नुहोस् र तपाईँ आशिषित भएर आउनुहुनेछ। मैले भन्छु कुनै महामारीले तपाईँलाई छुन सक्ने छैन, त्यो कभनै न। तपाईँ जतिजनाले तपाईँले यहाँ भेटी पठाउनु भएको हुन्छ, तपाईँको प्रत्येकको लागि हामी प्रार्थना गर्छौँ। कुनै बिमारी तपाईँले हस्पिटल जान नपरोस् भन्ने हामी प्रार्थना गर्छौँ। तपाईँ कतिको कनेक्टेड हुनुहुन्छ, कतिको नियमित रूपमा हामीलाई फलो गर्नुहुन्छ, त्यसमा भर पर्छ। तपाईँले आजको वचन मिस गर्नुभयो, तर तपाईँसँग भित्र चाहिँ होइन ओफेन्सको हृदय अर्थात् बिचरा, आफूलाई बिचरा ठानिराख्ने हृदय रहेछ भने, थाहा छैन भने तपाईँ सदैव त्यो कुराबाट भिक्टिम हुने हो। तर आज तपाईँले थाहा पाउनुभयो अनि तपाईँहरू आजाद हुनुभयो, ओ यो चाहिँ गर्नु हुँदो रहेछ, यो चाहिँ यस्तो प्रकारको आत्मा रहेछ। प्रभु येशूको नाममा त्यो आत्माबाट आजाद भएर आउनुहोस्। रिप्रोस्ट्रा हिला मान्द्रोस्ट्रा हिला रबा। Thank you Jesus, hallelujah. रेमेन्द्रोस्ट्रा हिला राखान्डे रेबेथोसा। Thank you Lord Jesus.
Thank you Lord Jesus. प्रभु येशू, जतिजनामा प्रभु त्यो प्रकारको spirit, the spirit of orphans, प्रभु जतिजनाको त्यो टुरोपनको आत्मा छ प्रभु, उहाँहरूको जीवनबाट म निकाल्दछु right now in the name of Jesus. प्रभु आजदेखि पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध भएको व्यक्ति उहाँहरूलाई बनाउनु भएको लागि धन्यवाद छ। In the mighty name of Jesus. त्यो प्रकारको स्पिरिटबाट आजाद हुनुहोस् in the mighty name of Jesus. अन्तिममा म प्रार्थना गर्दैछु, तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको हृदय ब्लक छैन, विश्वासमा तपाईँले कदम लिँदै हुनुहुन्छ भने यतिखेर तपाईँ आजाद भएर आउँदै हुनुहुन्छ। Right now Holy Spirit touch. बिमारीको आत्मा म तँलाई आज्ञा गर्दछु, यसै गरी हिलिङ सुरु भएको छ। तपाईँ एक हप्ताभित्र रिकभर भएर आउनुहुनेछ। प्रभु येशूले गर्ने हिलिङ चाहिँ बिस्तारै प्रोग्रेसिभ रूपले हुँदै जान्छ, अचानक इन्स्ट्यान्ट हुँदैन। In the mighty name of Jesus निको भएर आउनुहोस्, तपाईँको जुनसुकै बिमारी होस्। We heal in the mighty name of Jesus. मेरो स्पिरिचुअल फादरलाई म अनर गर्दछु, उहाँको सेवकाईमा जति हिलिङहरू भएको छ, मिराकल भएको छ, सेम मिराकल म घोषणा गर्दछु, सेम मिराकल म घोषणा गर्दछु। सुन्नुहोस्, इन्स्ट्यान्ट निको नहोला, तर हिलिङ सुरु भएको छ तपाईँको बडीमा। परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, जसले विश्वास गर्नुभएको छ, जो तपाईँ यो परमेश्वरको जन हो, यससँग अभिषेक छ, यसको अभिषेकद्वारा मेरो जीवनमा भएको बन्धन टुट्छ भनेर जतिजना विश्वास गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा त्यो सुरु भएको छ। इन्स्ट्यान्ट तुरुन्तै नहोला, तर त्यो सुरु भएको छ। Receive right now. म हप्काउँदछु त्यो बिमारीलाई, हप्काउँदछु right now in the mighty name of Jesus. छुट्नुहोस् हरेक प्रकारका बन्धनहरूबाट right now in the mighty name of Jesus. Thank you Lord Jesus. एनेमियानोस रखिरबा रेफे रेमेन्द्रोस रहिलरबा रेखेन्दो रोस रफारने रबाहान्दा रखास्टे बेहेरेमेनोसा। छुनुहोस् प्रभु प्रत्येकजनालाई, प्रत्येक मेरा टिमहरूलाई आजाद गर्नुहोस्। The spirit of the orphans.